नमस्ते। नेपालको राजनीतिक अवस्था, अहिले भइरहेका खेलहरू, दलका नेता नेता बीचको वाकयुद्धदेखि लिएर राजनीतिक दाउपेच, अदालत, निर्वाचन आयोग, यहाँ धेरै विषयहरू प्रसङ्ग छन्। ती भए भर्खर घटिरहेका घटनाहरू। तर के यति नै हो त? के राजनीतिको अन्त्य भइसक्यो? अबको बाटो कुनै छैन? कि यही अहिले जसको हातमा राजनीतिक नेतृत्व छ अथवा राजनीतिलाई चलायमान बनाइराख्नु भएको छ या राजनीतिलाई चाहिँ बन्द गरेर राख्नु भएको छ, कि उहाँहरूकै हातमै यो देशको भविष्य सुम्पिरहनुपर्छ? अर्को कुनै विकल्प छ कि छैन? यो सँगसँगै आजको राजनीति, भोलिका राजनीति लगायत गोर्खाहरूको समस्याको बारेमा पनि हामी कुराकानी गर्नेछौँ भने त्यसै गरी युवाहरूको ठुलो जमात नेपाल बाहिर छ अहिले। तिनै युवाहरूको, तिनै बाहिर बस्ने नेपालीहरूको प्रतिनिधित्व गर्ने विषय गैर आवासीय नेपाली सङ्घको नागरिकताको निरन्तरताको विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। यतिखेर हामी छौँ काठमाडौँ स्कुल अफ ल ठिमीमा र डाक्टर प्रोफेसर युवराज सङ्ग्रौलाज्यूसँग हामी यही विषयमा कुराकानी गर्नको लागि हामी आएका छौँ। देश विदेश जहाँ तपाईँ हुनुहुन्छ, तपाईँहरूलाई सबैभन्दा बढी चासोको विषय हो राजनीति। राजनीतिले अहिले देखिएको अन्यलले अब देश कहाँ जाला, युवाहरूको भविष्य के होला, देश के होला, विद्वानहरू किन बोलिराख्नु भएको छैन, जसलाई ज्ञान छ, जसलाई अनुभव छ, जसलाई देश चलाउन सक्ने खुबी छ, उहाँहरू किन राजनीतिबाट टाढा हुनुहुन्छ? यो जिज्ञासाको नि सायद तपाईँहरूले उत्तर पाउन सक्नुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब राजनीतिकै कुरा गर्ने हो भने सर, यहाँले जति राजनीतिलाई अवलोकन कसले गर्नुभयो होला र? यति धेरै विद्यार्थीहरू घाममा बसेर मजाले पढ्दै खाँदै रमाउँदै गरिरहेका दृश्यहरूले पनि देखाउँछ, यति विशाल भइसकेको छ। अब हजुर पहिला पूर्व महाधिवक्ता पनि हुनुहुन्थ्यो, अब त्यसले गर्दाखेरि राजनीतिसँग अथवा राजनीति नेताजीहरूसँग प्रत्यक्ष सरोकार छ। पछिल्लो समय हजुरको फेसबुक स्ट्याटसमा पनि धेरै कुराहरू आउँछन्, अन्तर्वार्ता पनि धेरै कुरा आउँछन्। सरसर्ती हेर्दा अहिलेको राजनीति के साँच्चीकै राजनीति हो त सर?
यो राजनीति होइन, राजनीतिमा विचारधारा हुन्छ, विचारधारामा नैतिकता हुन्छ। त्यो नैतिकता भन्ने कुरा चाहिँ विचारधाराभित्र, त्यो हामीले हाम्रा बुढापाका मान्छेहरूले भन्दाखेरि शरीरमा आत्मा भन्छन् नि, आत्मा रहेन भने शरीर बाँच्दैन, यो शरीर चाहिँ चेतनहीन बन्छ, मर्छ।
हजुर।
मरेको शरीर पनि शरीरै हो, त त्यसले बोल्दैन भने जस्तै त्यो भित्र आत्मा हुन्छ। त्यो आत्मा कस्तो हुन्छ हामीलाई थाहा छैन, तर मानिसलाई जिउँदो राख्ने एउटा जुन शक्ति, ऊर्जा, ताकत हो, त्यो आत्मा हो। राजनीतिमा त्यो नैतिकताले त्यसै गरी काम गर्छ। हाम्रो राजनीतिको यो नैतिकता 2047 साल पछाडिबाटै मर्न थाल्यो। मानिसहरूले, नेताहरूले, देशका विज्ञहरूले प्रतिक्रिया व्यक्त गर्ने गर्छन्। थुप्रो विद्वानहरू छन् जसले सधैँ प्रतिक्रिया व्यक्त गर्छन्, फलानोले बिगार्यो, ढिस्कानाले बिगार्यो, फलानो चोर, ढिस्कानो चोर, यस्तै यस्तै कुराहरू गर्छन्। नेताहरू एउटा पार्टीका नेताले अर्का पार्टीका मान्छे विशुद्ध चोर भन्छन्। अहिलेकै परिस्थिति हेर्ने हो भने नेपाली काङ्ग्रेस खुसी छ। नेपाली काङ्ग्रेस किन खुसी छ भने कम्युनिस्ट सिद्धिए अब म भोट पाउँछु भन्ने। मलाई विचित्र के लाग्छ भने यति लामो इतिहास भएको नेपाली काङ्ग्रेसले चुनावमा जनताको मत कम्युनिस्ट बिग्रिएर पाउनुपर्ने हो कि उसको विचार, कार्यक्रम र उसको नैतिकताले पाउनुपर्ने हो? प्रधानमन्त्रीको सोच के छ भने अरूलाई कमजोर बनाएपछि म जित्छु। उहाँले आफ्नो सोच, विकास, सकारात्मक परिवर्तनका दृष्टिकोणबाट आफूले सत्ता कन्टिन्यू गर्ने हो कि अरूलाई कमजोर बनाएर गर्ने हो? यतापट्टि अरू नेताहरू जो कम्युनिस्टहरूबाट फुटेर बाहिर आउनुभएको नेताहरू उहाँहरू हुनुहुन्छ, भलै बहुमत उहाँहरूसँग हुनुहुन्थ्यो हिजोसम्म होइन, अब आज त्यो बहुमत के भयो के भएन भन्ने प्रश्न उठिराखेको स्थिति छ। उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि हामीले सरकार त बनायौँ, तर त्यो सरकारले डेलिभर गर्न सकेन। यसरी डेलिभर गर्छ, यसरी गर्न सकिन्छ भन्ने उहाँहरूसँग छैन। मेरो नीतिले म देश विकास गर्छु भन्ने काङ्ग्रेससँग छैन, म यसरी देशलाई अगाडि लान्छु भन्ने प्रधानमन्त्रीसँग छैन। र बुद्धिजीवीहरू प्रतिक्रिया व्यक्त गर्छन्, सबै बिग्रिएको देख्छन्। एक थरी मान्छे आएर बाटोमा राजा आऊ देश बचाऊ भन्छन्। राजा किन आउनु पर्यो भने यिनीहरूले गर्न सकेनन्। राजाले राम्रो गरेर राजा आएको आऊ भनेर उनीहरू भन्दैनन्। राजाले भयङ्कर राम्रो गरेको थिए, यिनीहरू अब फेल भए त्यस कारण आउनु पर्यो। हिजो उनी फेल थिए, निकाल्यो ठिक छ, अब यिनीहरू फेल भए त्यस कारण हिजो आउनु पर्यो। यो खालको दृष्टिकोण हामी नेपालमा देखिरहेको छौँ अहिले। यसको कहाँ छ सुरुवात चाहिँ भन्दाखेरि 46 साल पछाडि जब नेपालमा राजनीतिक परिवर्तन भयो 47-48 सालबाटै नेपालका राजनीतिक पार्टीहरूमा विदेशी फन्डिङ एजेन्सीहरू, विदेशी दात्री संस्थाहरू र एनजिओहरूको पैसा छिर्यो र अधिकांश कार्यकर्ताहरू सबै एनजिओमा लागे। आज पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी जहाँ जहाँ जो जो हुनुहुन्छ सबैभित्र कथित बुद्धिजीवीको नाममा काम गर्नेहरू एनजिओ चलाएर बस्नेहरूकै सङ्ख्या छ। अब त्यो एनजिओ चलाएर पैसा ल्याएको कारणले के भयो भन्दाखेरि हिजो त यी पार्टी त यी नेताहरू त भटवास खाएर, मकै खाएर, गुन्द्रीमा सुतेर देशको परिवर्तनका लागि लड्या मान्छे हो नि त। यी त जन्मजात फटा त होइनन् नि, यिनीहरूले एउटा इतिहास त निर्माण गरेका छ नि। तर उनीहरूले बोकेको जुन परिवर्तनको एउटा ऊर्जाशील राजनीति थियो, त्यो ऊर्जाशील राजनीतिलाई ढुसी बनाउनको लागि एनजिओहरू छिरे। ढुसी बनाउँदै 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 ल्याए। राजनीतिक पार्टी, सबै राजनीतिक पार्टीभित्र हरेक किसिमका के अरे विदेशी शक्तिहरूको घुसपैठ व्यापक भयो अनि उनीहरूको विचारधारा पनि समाप्त भयो। मार्क्सवादीहरू मार्क्सवाद जान्दैनन्। मार्क्सवादी कम्युनिस्ट पार्टीको सदस्यले मार्क्सको हो भन्ने कुरो चिन्दैन। नेपाली काङ्ग्रेस जसले प्रजातान्त्रिक समाजवाद मान्छ, लोकतन्त्र र उदारवाद मान्छ, उसले उदारवाद के हो भन्ने जान्दैन। अर्को समाजवादी पार्टी छ, समाजवाद भन्ने के हो उसलाई थाहा छैन। भनेपछि नेपालको राजनीति 2046 सालदेखि बिग्रदै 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 आएर जनयुद्धमा पुग्यो। जनयुद्धबाट बाहिर आयो। बाहिर आएपछि संविधान बनाउने बेलामा बहुत धेरै ठुलो घात प्रतिघात भयो, त्यहाँ पनि यस्तै किसिमको खेल भयो। अनि बल्ल तल्ल बल्ल तल्ल संविधान बनाएर ल्याइयो र नेपाली जनताहरूले एउटा ठुलो निर्णय गरे। त्यो निर्णय के थियो भने अगाडि संविधान सभामा 68% वामपन्थीहरूको उपस्थित थियो। त्यति बेलै उहाँहरू मिलिदिएको भएदेखि अझ राम्रो संविधान आउँथ्यो होला, अलिकति घात प्रतिघात हुन्थ्यो होला। तर ठिकै छ, उहाँहरूले सबै शक्तिलाई मिलाएर लिएर जाने भन्नुभयो, एउटा कम्प्रोमाइजको संविधान ल्याउनु भयो। त्यसैले मैले भन्ने गरेको के छु भन्दाखेरि यो संविधानभित्र मैले मन नपराएका कुराहरू धेरै छन्, तर त्यो प्रस्तावनामा माथि हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्छ नि, त त्यसकारण यो संविधान रहनु आवश्यक छ। त्यसकारण पहिलोचोटि हामी नेपाली जनता भयौँ। हिजो राजाका वंश थिए, त्यसपछि पार्टीहरू आए, विश्वेश्वर प्रसाद कोइरालाले नेपाली काङ्ग्रेस बनाए, त्यसकारण कोइरालाहरूले नेपाली काङ्ग्रेस चलाउनुपर्छ। विश्वेश्वर प्रसाद कोइरालाको भाइ गिरिजा प्रसाद भएको हुनाले भट्टराई र गणेशमानले नपाएर उनले पाउने भयो होइन। अब अहिले पछि अरू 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 राजनीतिक पार्टीहरू आउँदाखेरि पनि उहाँ पार्टीमा काम गरेकै कार्यकर्ता हो, तर राष्ट्रपतिमै लगिहाल्न यति हतार गर्नु पर्थ्यो कि पर्दैन। उहाँलाई नेकपा एमालेको शीर्षस्थ नेता भन्दा पनि मदन भण्डारीको श्रीमती भन्ने तरिकाले उहाँलाई लगियो। त्यसकारण कहिले डाइनेस्टी आयो, कहिले क्ल्यानिजम आयो, परिवारवाद आयो र कहिले पार्टिसन, पार्टीको यो व्यक्ति पूजाको परिवर्तनबाट गयो। गर्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि राजनैतिक पार्टीहरू मात्रै राजनैतिक पार्टी बने। राजनैतिक पार्टी भनेको एउटा ठुलो सदस्य भएको क्लब, जसको विचार छैन, जसको विचारमा नैतिकता छैन, र त्यो नैतिकता भएपछि के हुँदो रहेछ त तपाईँ हामीले अहिले देख्यौँ। नैतिकता नभएपछि एउटै पार्टीभित्र मानिस शत्रु हुँदा रहेछन्। हिजोसम्म सँगै बसेका मान्छे एक अर्कालाई बाटोमा गएर जिन्दाबाद र मुर्दाबाद गर्दा रहेछन्। जिन्दाबाद र मुर्दाबाद मात्रै होइन, विचारको फरक हुने कुरामा असहमति मात्रै हुने होइन, त मर काट, तँलाई काट्छु, त चोर भन्ने जस्ता शब्द पनि प्रयोग हुँदा रहेछन्। र यो राजनीति भनेको त कस्तो देखियो अहिले नेपालमा भने सबैभन्दा खतरनाक एउटा त्यस्तो खेल जहाँ एउटा मान्छे हिजो सँगै बसेको साथीलाई मार्न पनि तयार हुन्छ। त यो त सत्ताको गेम हो नि त, यो त अवसरको गेम रहेछ नि त। अहिलेसम्म तपाईँ हामी चाहिँ कहाँनिर भ्रममा छौँ भट्टजी भन्दाखेरि हामी यसलाई राजनीति नै भनिरहेछौँ क्या। यो राजनीति होइन, राजनीति यस्तो हुँदैन,
मैले यही जान्न चाहेको थिएँ सरसँग कि अहिले भइरहेको जुन राजनीतिक पार्टीहरूको नामबाट जुन भइरहेको गतिविधि चाहिँ राजनीति होइन।
होइन, बिल्कुलै यो राजनीति होइन। यो एउटा सत्ताको गेम हो र यो अवसरको खेल हो, अवसर प्राप्त गर्न। त्यसैले मैले भन्ने गरेको छु कि म मार्क्सिस्ट आइडियोलोजीलाई मान्ने मान्छे हुँ। मलाई लाज शरम कहीँ छैन। म विदेश गएर अमेरिका गएर पढाउँदा पनि I'm Marxist in theory भनेर भन्छु। मलाई मार्क्सको दृष्टिकोणबाट समाजको विश्लेषण गऱ्यो भने बढी यथार्थवादी हुन्छ भन्ने कुरा मलाई विश्वास छ। म उहाँहरूलाई अहिलेको राजनीति उहाँहरूको राजनीति नै होइन पनि भन्छु, तर एउटा कुरा म फेरि के पनि मान्छु भन्दाखेरि उहाँहरू उहाँहरू जब राजनीतिमा अहिले गर्दै हुनुहुन्छ र फेल गर्नुभयो, त्यो फेल गर्ने कुरामा हाम्रो पनि धेरै ठुलो असफलता छ। त्यो असफलता के भने उहाँहरू सामाजिक र राजनैतिक परिवर्तनका लागि काम गर्न सक्ने, हिजो क्रान्ति, एउटा राजनैतिक क्रान्ति गर्न सक्ने क्षमता उहाँहरूसँग थियो। उहाँहरूले के ठान्नुभयो भने राज्य चलाउन पनि हामी नै सक्छौँ भन्ने उहाँहरूलाई दम्ब भयो र यिनीहरूले नै राज्य चलाएर हामीलाई चाहिँ श्रीमान श्रीमती पनि यिनीहरूले ल्याइदिनुपर्छ भन्ने मानसिकता बुद्धिजीवी र जनतामा भयो। परिणाम के भयो भन्दाखेरि उनीहरू बेमान थिएनन् सत्तामा जाने बेलामा, तर सत्तामा गइसकेपछि त्यो सत्ताभित्र बसेको जुन एउटा ग्याङ थियो पहिलेदेखि कर्मचारी तन्त्रको नाममा, अनेक माफियाका नाममा, अनेक सत्ताको मोज लिने यसमा उनीहरूले उनीहरूलाई यति धेरै दिग्भ्रमित बनाए कि अल्टिमेटली उहाँहरू राजनीति भनेको हाम्रो शास्त्रमा भगवद् गीतामा कृष्णले वा अर्जुनले वा यो युधिष्ठिरले वा विदुरले छलफल गरेको र स्वयं राजा भरतले छलफल गरेकोमा भरत यो भगवद् गीतामा राजनीति भनेको के हो भन्दाखेरि बडा राम्रो डेफिनेसन छ कि राजनीति भनेको रजन गर्ने हो। रजन भनेको के हो भने मानिसलाई खुसी पार्ने हो। त्यही रजन गर्ने कुरा, खुसी पार्ने कुरा राजनीति भएको हुनाले बुद्धले के भने भन्दाखेरि सर्वजन हिताय सर्वजन सुखाय भनेर भने सबैजनाको हित भयो भने मात्रै सबैको सुख हुन्छ, थोरैको सुख थोरैको दुःख भयो भने त्यहाँ हुँदैन। अनि त्यसैलाई भगवद् गीतादेखि लिएर सबै हाम्रा शास्त्रहरूमा पनि एउटा कसरी कथ्य आयो भन्दाखेरि सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय, सबै मानिसको भलाइ भयो भने मात्रै दिगो शान्ति हुन्छ। त्यही समाजवाद थियो नि त हिजो हामीले बोकेको, त्यो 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 रजन गर्ने प्रणालीबाट
कम्युनिस्टहरूले जुन समाजवादको कुरा गर्नुभयो तपाईँले गीतामा लगेर जोड दिनुभयो, यो कम्प्लिट फरक भएन
यो होइन। हाम्रो एसियामा तब हामीले बुझ्या त्यस्तो, एसियाको सामाजिक संरचनाको जग भन्ने समाजवाद हो।
कि हामीले बुझेको चाहिँ त्यस्तो हो?
चिनिया समाज, जापानिज समाज, अनि त्यसपछि कोरियन समाज, इन्डियन समाज, नेपाली समाज, सबै हाम्रो चाहिँ जग नै समाजवाद हो। त्यसैले हामी केमा विश्वास गर्छौँ भन्दाखेरि जस्तो पश्चिमले बाइनरी अपोजिटको थ्योरी भन्छ, दिन छ रात छ, दिन महत्त्वपूर्ण हो रात महत्त्वपूर्ण होइन। लोग्ने मान्छे छ महिला छ, लोग्ने मान्छे फरक हो महिला फरक हो, लोग्ने मान्छे महत्त्वपूर्ण हो महिला होइन। त्यही कारण संयुक्त राष्ट्रसङ्घको बडापत्रमा पनि महिला र पुरुष भनेर लेखिएन, व्यक्ति भनेर लेखिएन, मान्छे भनेर लेखियो। अनि यो त भएन मेन भन्दाखेरि वुमनहरू छुट्टै भन्दा मेनभित्र वुमन पर्छ भनेर व्याख्या गर्यो। तपाईँको मानव अधिकारको दस्तावेज 1966 को हामी यो अन्तर्राष्ट्रिय मानव अधिकारको सामाजिक तथा राजनैतिक तथा नागरिक अधिकारको दस्तावेज भन्छौँ, त्यसमा पनि मेन भनियो। ओके, मेन भन्दा वुमन जनाउँछ। हामीले चाहिँ के भन्यौँ भनेर भन्दाखेरि होइन, मेन भन्दा वुमन जनिँदैन। त्यसकारण हामीले पूजा गर्दा के भन्यौँ भने श्री गणेशाय नमः, श्री सरस्वताय नमः, हामीले त्यहाँ भन्यौँ। त्यसैले हामीले जहिले पनि के भन्यौँ भने पिता बेगर माता हुँदैन, माता बेगर पिता हुँदैन। म आमाको शरीरमा बस्छु अनि आमाको शरीरमा 9 महिना बस्दाखेरि मेरा सेलहरू आमाबाट बनेका छन्, मेरो रगत चाहिँ आमाबाट आयो। ओके, त्यसकारण आधा वुमेन हो म पहिल्यै, म पुरै लोग्ने मान्छे होइन। आमाको शरीर बोकेर कसरी पुरै म लोग्ने मान्छे हुन्छु? अनि छोरी, जो छोरी जन्मिएको छ ऊ त बाबुको शुक्रकेट बेगर त छोरी पनि जन्मिँदैन नि त, ऊ आधा लोग्ने मान्छे हो। हामीले त्यसकारण पहिलेदेखि यो थ्योरी आयो, पछि अपभ्रंशित भयो, अन्धविश्वास निक्लियो, धेरै कुरा भयो, तर हाम्रो दर्शन चाहिँ त्यहाँ हो। त्यसकारण हामीले बोकेर आएको जुन दर्शन हो त्यो दर्शन चाहिँ समाजवादको थियो। त्यसकारण हामीले के भन्यौँ भन्दाखेरि जस्तो चिनियाहरूले भन्यो हामी सबै एउटै आकाशमुनि बस्छौँ, त्यसकारण कसैमा भेदभाव छैन भन्यो, तियानसिया भन्छ उनीहरूले। ओके, हामीले सर्वजन हिताय सर्वजन सुखाय भन्यो। अनि त्यही कारण बुद्धले तिनवटा कुरा भने, धम्मम शरणम गच्छामि, मूल्य र मान्यताको शरणमा जाऊ, बुद्धम शरणम गच्छामि, बुद्धिको शरणमा जाऊ, र सङ्गम शरणम गच्छामि, समाजमा बस, एक्लै नबस। हिन्दू धर्मले पनि त्यही भन्छ होइन। त्यसकारण हामीले मार्क्सवादी दृष्टिकोणले व्याख्या नगरे हुनाले हाम्रो त सामाजिक संरचना नै समाजवाद हो। त्यसकारण पहिला पहिला तपाईँलाई ख्याल हुनुपर्छ, हामीसँग धर्म ढिकुटी हुन्थे। हामी के गर्थ्यौँ भने अन्न भेला गरेर राख्थ्यौँ कसैलाई आवश्यकता पऱ्यो भने। हाम्रो पानी त्यस्तै हुन्थ्यो। अहिले पनि गोडधुप गर्दाखेरि सबै दाजुभाइ आउनुपर्ने स्थिति हुन्छ। देवाली छ, परिवार पूजा गर्ने परिवारको देवता हुन्छ हाम्रो। हर तरहले हामी के भन्दाखेरि व्यक्तिमा होइन समूहमा बाँच्न चाहन्छौँ, त्यही हो समाजवाद भने। तर खालि समतामूलक भएन त्यो। निश्चित समय पछाडि ब्राह्मणहरूले बढी सत्ता प्रयोग गरे, क्षेत्रीयहरूले सत्ता प्रयोग गरे, समतामूलक भएन। त्यसकारण समतामूलक बनाउनुपर्छ भन्ने कुरा चाहिँ मार्क्सवादले पछि भन्यो, तर हाम्रो संरचना चाहिँ पहिल्यै थियो। त्यसकारण चीनमा समाजवाद सफल भयो, रसियामा समाजवाद सफल भएन। यहीँ देख्दाखेरि भियतनाममा सफल हुने तर इस्ट युरोपमा नहुने, किन भन्दाखेरि यहाँको त प्रणाली नै समाजवादी थियो नि त, मान्छेको सोचै समाजवादी थियो, त्यसकारण व्याख्या मात्रै त्यो थियो। भन्दाखेरि यही व्याख्या हामीले हाम्रा नेताहरूले नेपाली समाजमा लगाउनु पर्थ्यो। र मैले उहाँहरूलाई पटक पटक, तपाईँको प्रश्न थियो यो कहाँ भयो, तपाईँको त भेट हुन्थ्यो हो, मेरो कुनै नेता छैन मैले जिन्दगीमा जससँग गन्दाखेरि 150 घन्टा बिताएको छैन। अहिले पनि म उहाँहरूसँग पटक पटक कुरा गरिरहन्छु, उहाँहरूसँग भेटघाट भइरहन्छ, कहिले उहाँहरू बोलाउनुहुन्छ र गएर कुरा हुन्छ, कतै सेमिनारमा कुरा हुन्छ, कतै कार्यक्रममा कुरा हुन्छ। उहाँहरूलाई यो भनिराखिएको छ। र पछिल्लो समय मैले निरन्तर एउटा वकालत के गरेको छु भने तपाईँहरू सबै अब गार्जेन भएर बाहिर बस्नु, दोस्रो पुस्तालाई दिनुहोस्। यदि दोस्रो पुस्ता आयो भने सायद यी कचलाहरू पनि मिल्छन् र उहाँहरू अगाडि जानुहुन्छ। यदि दोस्रो पुस्ताले पनि यो लान सकेन भने त्यसपछि नयाँ शक्ति आउँछ। तर अहिले म के देख्छु भन्दाखेरि आइडियोलोजीको असफलता होइन, यो समाजवादी चिन्तनको असफलता होइन र कम्युनिस्ट राजनीतिको र काङ्ग्रेस राजनीतिको अर्थात् लोकतान्त्रिक उदारवादको असफलता पनि होइन। नेपालमा असफलता पार्टीहरूको हो। किन भनेर भन्छु भन्दाखेरि एउटा कुरा त उहाँहरूको साङ्गठनिक ढाँचा विदेशीहरूको घुसपैठले ध्वस्त बनाए, उहाँहरूले त्यो थाहा पाउनु भएन। उहाँहरूले किन थाहा पाउनु भएन त्यो भन्दाखेरि उहाँहरूको हामीहरू जस्ता विज्ञहरूसँग बसेर छलफल गरेर विश्लेषण गरेर नीति बनाउने प्रचलन छैन। उहाँहरूकै पार्टीको मान्छे नै विद्वान पनि हुन्छ, उहाँहरूकै पार्टीमा बसेको मान्छे नै प्रोफेसर पनि हुन्छ, अर्थात् प्रोफेसर नेता पनि हुन्छ, प्रोफेसर पनि हुन्छ। त म जस्ता मार्क्सवादमा विश्वास गर्ने बहुत कम मान्छेहरू छन् जो पार्टीभित्र छैन, बाहिर छ, उसले गर्ने चिन्तन त अलिकति स्वतन्त्र हुन्छ। त्यही कारण मैले यो जियो इकोनोमिक्सको किताबमा यो कुरा अलिकति गहिरेर लेखेँ। धेरै उहाँहरूले अलिकति रिसाउनु पनि भयो, तर रिसाउनु र नरिसाउनुको कुरा फरक पर्दैन भन्छु म। अब मैले भने टुकुचाको पानी फोहोर छ, अब कुनै एकजना मान्छेले भने आयो तैँले फोहोर भन्दा हुन्छ, यो त दुध छ भने, उसले दुध छ भन्दा टुकुचाको पानी दुध हुन्छ र? त्यसकारण देशभित्र घुसपैठ छ, कसैले छैन भनेर हुन्छ। राजनीतिक विचारधाराको पतन भएको छ, भएको छैन भन्दा हुन्छ र? राजनीतिबाट नैतिकता वञ्चित भएको छ, विचलित भएको छ, छैन भन्दा हुन्छ र? भएको छ। त्यसकारण अहिले देशले नागरिकलाई के पनि दिएन, त्यो कुरो त निश्चित हो नि। 3 वर्षमा हामीले के पायौँ? 3 वर्षमा यो अहिलेको सरकारले के गर्न सक्थ्यो भने देशका सबै विश्वविद्यालय र कलेजहरूलाई फरक तरिकाले चल्नुपर्छ, आधुनिक हुनुपर्छ, कोर्स बदल र नयाँ खालको शिक्षा देऊ भन्न सक्थ्यो। विश्वविद्यालयहरू परिवर्तन हुन सक्थे, विश्वविद्यालय जस्ताका तस्तै छन्। स्वास्थ्यमा मानिसहरूलाई पहुँच दिन सक्थ्यो, सरकारले स्वास्थ्यमा सब्सिडी दिन सक्थ्यो र मानिसहरूले चाहिँ तिर्न नसक्ने, गर्न नसक्ने मान्छेहरू अस्पतालमा गएर राम्रो स्वास्थ्य लिन सक्थे। त्यसमा केही भयो? त्यसमा केही भएन। शिक्षामा सब्सिडी छ? छैन। कस्तो स्थिति छ भने हामी माथिका 20% मान्छेहरूले नै उच्च शिक्षा ओगटेको छ र यसकै छोराछोरी मात्रै उच्च शिक्षामा आउँछन् र अरू 10 वर्ष पछाडि यही उच्च शिक्षाका मान्छे सरकारमा जान्छन्, यसैका मान्छे बिजनेसमा जान्छन्, यसैका मान्छे व्यवसायी हुन्छन्, यसैबाट आएका मान्छे डाक्टर इन्जिनियर हुन्छन्। एउटा ठुलो वर्गीय खाडल त यसले शिक्षाले जन्माइरहेछ नि त। यो कुरोहरू यो सरकारले ती कुराहरू गरिदिए भए हुन्थ्यो। र मेरो अहिले भनाइ के भन्दाखेरि उहाँहरू असफल भएको उहाँहरूको नियत गलत, बेइमान भएर होइन। यत्रो क्रान्ति गरेर यहाँसम्म आएका नेताहरूलाई गाली गलौज गरेर यी फटा चोर भन्नुको अर्थ पनि छैन। भले एक आपसमा अहिले उहाँहरू एकअर्कालाई भन्दै हुन्छ, म त भन्दिनँ। उहाँहरूको इतिहासमा एउटा then छ, एउटा निश्चित then छ, तर त्यो then उहाँहरूको राजनैतिक परिवर्तनका लागि थियो, आर्थिक सामाजिक रूपान्तरणका लागि उहाँहरूको सक्षमता थिएन। उहाँहरूको असफलता कहाँ भयो भन्दाखेरि राजनैतिक आर्थिक रूपान्तरणको लागि काम गर्न सक्ने योग्य बुद्धिजीवीहरू, इन्जिनियरहरू, डाक्टरहरू, इकोनोमिस्टहरू, पोलिटिसियन्सहरूलाई उहाँहरूले काम गर्न दिनुपर्थ्यो, उहाँहरूले त्यसलाई रोक्नुभयो। त्यो कहाँ रोक्यो भन्दाखेरि विश्वविद्यालयभित्र बन्द भयो। विश्वविद्यालयहरूलाई केही दिएन, विश्वविद्यालयहरू एकदम न्यून स्तरका स्तरहीन पठन पाठनमा संलग्न भए। ती प्राध्यापकहरूले रिसर्च गर्न पाएनन्, ती प्राध्यापकहरूले चिन्तन गर्न पाएनन् र उनीहरूले आफूलाई योग्य बनाउन पाएनन्। त्यसकारण उनीहरू के गर्न कुदे भन्दाखेरि उनीहरू पनि पदका लागि कुद्न थाले। त्यसकारण उनीहरू प्राध्यापक भन्दा पनि पदका लागि कुद्ने मान्छे बने। इन्जिनियर त्यस्तै भयो, डाक्टर त्यस्तै भयो। यस्ता कस्ता कस्ता डाक्टरहरू, इन्जिनियरहरू, वकिलहरू जन्मिन्थे होला अहिलेसम्म, त्यसलाई वञ्चित गर्नुभयो। अनि त्यसो भए देश कसले चलायो त भन्दाखेरि हिजो 58 वर्षसम्म शासन, 58 वर्षसम्म कर्मचारी भयो, रिटायर भएपछि त्यही व्यक्ति काहीँ आयोगको अयोग्य अर्थमन्त्रीसम्म भन्दा त्यही कर्मचारी जो असफल थियो उही फेरि त्यहाँ गयो। र राजनीतिक पार्टीहरू र रिटायर भएका कर्मचारीहरूको यो कर्मचारी तन्त्रको एउटा जत्था निर्माण हो देशमा र उहाँहरू मिलेर देश चलाउँदा अहिले भत्किएको त त्यही कारणले हो नि। उहाँहरूले जनतालाई विश्वास, तर आम जनतालाई यहाँ भित्रको यो थाहा छैन, त्यसकारण उनीहरू जुलुसमा हिँडिरहेछन्। त्यसकारण मेरो भनाइ के हो छन्, किन काहीँ न काहीँ होइन हिँडेका छन्।
आम जनता जुलुसमा हिँडेका छन् र सर? मलाई त लाग्दैन।
कसरी भन्दाखेरि
मैले पनि एक दुई चारजनालाई भेट्ने मौका पाएँ, उहाँहरूलाई किन हिँडेको पनि थाहा छैन। उहाँहरूलाई खर्च दिइएको छ, खाजा खान दिइएको छ, पकेट खर्च दिइएको छ।
होइन, तर हिँड्न त हिँड्यो नि त।
यो जनता त्यो आन्दोलनमा आउन पकेट खर्च लिएर आउने जनता पनि जनता हुन्छ सर।
एक्ज्याक्टली त्यही कारण होइन, मान्छे त त्यही हो नि त। मान्छे
मासु चिउरा खानलाई आउने जनता पनि जनता हुन्छ आन्दोलनमा।
त्यहाँनिर असफलता कहाँ हो त? त्यहाँ असफलता के हो भन्दाखेरि तिनवटा कुरा छन् त्यसमा। एउटा त त्यो मान्छे यो नपढेको लेखेको हुनसक्छ, तर विवेक त्यो मान्छेमा छ, त्यसकारण मलाई यसरी भेडा बाख्रा बनाउनु हुँदैन भन्ने त्यसले बुझ्न सक्छ। हाम्रा आमाहरूले पढेका थिएन, हेर्नुहोस्, उनीहरू अक्षर लेख्न जान्दैन थिए, तर कति बुद्धिमानी थिए। त्यही बुद्धिमानी उनीहरूसँग पनि छ। त्यो स्वार्थ हो, उसले जानेरै आएको छ। हेर्नुहोस्, उसलाई नल्याएको भए ऊ आफै खोजेर पनि आउँथ्यो त्यो मासु भात खानको लागि। एक दोस्रो कुरो
दुवै पक्षमा त्यही त्यही अनुहार छ, अगाडिका मात्र फरक छन्, बाँकी सबै एउटै छन्।
होइन, सबैमा पार्टीमा जाने त्यही हो। उसले बुझ्यो यिनीहरूले हामीलाई बेकुफ बनाइरहेछन्, यिनीहरूलाई हामीले बेकुफ बनाउनुपर्छ। त्यो यो संस्कार जनतामा हाले त राजनीतिक पार्टीहरूले हो नि त। राजनीतिक पार्टीहरूले कसरी यो संस्कार आयो भन्दाखेरि तपाईँ र हामीले त देखाएको छौँ नि, नेपाली काङ्ग्रेसबाट 600 जना नेकपा नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश भन्छ। काङ्ग्रेसमा उदारवाद बोकेको मान्छे मार्क्सवाद लेनिनवाद नबुझी कसरी कम्युनिस्ट हुन पाउँछ? भनेपछि कम्युनिस्ट पार्टीमा आउन त कम्युनिस्ट हुनु पर्दो रहेनछ। अनि अहिले दौडधुप चलिरहेछ के भन्दाखेरि काङ्ग्रेसको अहिले बढी आउँछ। नेपाल कम्युनिस्ट पार्टीबाट 600 जना मान्छे नेपाली काङ्ग्रेसमा प्रवेश। हिजोसम्म कम्युनिस्ट भएको मान्छे अहिले कसरी उदारवादी हुन सक्छ? उहाँले राजनीति नेपाली काङ्ग्रेसमा आउनुभन्दा अगाडि उहाँको पार्टीमा ल्याएर प्रशिक्षण गरेर नेपाली काङ्ग्रेसको राजनीति के हो भनेर बुझाएर ल्याएको। भेडा बाख्रा राजनीतिक पार्टी त भेडा व्यापारी भयो नि त। आज फकाएर यता ल्याऊ, आज फकाएर उता लैजाऊ, मान्छेलाई त फुटबल खेले नि त। यही हो राजनीति। अघि मैले भनेको नैतिकता हो।
जनता चाहिँ भेडारूपी भए।
अनि उनीहरूले त्यसलाई खेलाइदिरहेछन्। यस्तो पार्टीहरूले कसरी देशमा डेलिभर गर्न सक्छन्, क्वेसन यो। त्यसकारण यी नेताहरूले क्रान्ति सम्पन्न गरे, उहाँहरूलाई जस छ, तर त्यसपछि पार्टी चलाउने कुरामा उहाँहरू असफल हुनुभयो। किन असफल हुनुभयो भन्दाखेरि उहाँहरूले राजनैतिक विचारधारालाई त्याग्नुभयो, राजनैतिक विचारधाराभित्रको नैतिकतालाई त्याग्नुभयो। र हाम्रो धर्मशास्त्रमा बुद्धिज्ममा, यो बुद्धको ध्यान बुद्धिज्ममा एउटा शब्द छ क्या, मुनि भन्छ। त्यो मुनि भने के भन्दाखेरि मैले सिकेँ, ज्ञान लिएँ, ज्ञानबाट म अनुभव गरेर बुद्धि बनाउँछु, त्यो बुद्धिलाई पनि प्रयोग गरेर अझै परतिर गइसकेपछि प्राप्त हुने जुन मेरो एउटा सोच दृष्टिकोण छ नि, त्यसलाई मुनि भन्छ क्या। त्यसैले जस्तो ने मुनि भन्छौँ नि हामी, त्यो मुनि भनेको चाहिँ त्यसले तत्त्वको ज्ञान प्राप्त गरे हुन्छ। भनेपछि त्यो नैतिकता भने त्यही मुनि हो, तत्त्व हो राजनैतिक पार्टीको। त्यो समाप्त भइसकेपछि त राजनीति त सिद्धियो नि त। त्यसकारण अब उहाँहरूलाई गाली गर्नु पनि बेकार छ। म यो भन्छु, उहाँहरूले जे जानेको छैन उहाँहरूले यो गरेन भनेर हामी किन भन्छौँ? तर दुर्भाग्य कहाँनिर छ? अघि तपाईँले भन्नुभएका जनता होइनन् फटा, ती जनता त रमितालाई पनि आउँछन्। फटाएको हो भने त्यसभित्र दोस्रो पुस्ताका नेता छन्, त्यो त्यस पार्टीभित्र युवा छन्, त्यो युवाभित्र कलेज कलेजमा पढ्ने विद्यार्थीका सङ्गठनमा लागेका विद्यार्थीहरू छन्, त्यहाँ प्राध्यापक छन्, त्यहाँ वकिल छन् नि। तपाईँले त देख्नुभयो नि, कुनै व्यक्ति कुनै एउटा पार्टीमा लाग्न पाउँछ, मलाई आपत्ति छैन यसमा, तर तपाईँ केपी ओलीतिर लाग्नुहुन्छ भने केपी ओलीको यो सिद्धान्तप्रति मलाई आस्था छ भनेर लाग्नुहोस्। तपाईँ प्रचण्ड माधव नेपालतिर लाग्नुहुन्छ भने उहाँहरूको यो सोचमा मलाई आस्था छ भनेर लाग्नुहोस्। तर सिम्पली मैले प्रचण्डलाई बढी चिनेको छु, मैले केपी ओली बढी चिनेको छु भनेर लाग्दाखेरि तपाईँ वैचारिक हुनुभयो, तपाईँ महान हुनुभयो।
यति धेरै जनताले, भोटरहरूले, सामान्य नागरिकहरूले बुझ्लान्, सोच्लान्, त्यति बनाएको छौँ र सर हामीले त्यस्तो वातावरण बनाइदिएका छौँ र देशमा।
सोच्न हामीसँग अब त त्यो त राजनीतिक पार्टीले बनाउनु पर्यो नि त,
अलिकति पढिरहेका युवाहरू भनौँ, अलिकति व्यवसाय यताउता गर्न सक्ने, अलिकति चलखेल गर्न सक्ने भनौँ, आफ्नो परिवारको लागि गर्न सक्ने मान्छे डर्टी गेम हामीलाई मलाई मतलब छैन राजनीति भन्ने वातावरण यति हाबी भइसकेको छ।
होइन? तपाईँ हामीले मोटरसाइकल चढेर हिँड्या को देख्नुभयो? त्यो त्यस्तै मान्छे हो। मोटरसाइकलमा झन्डा हालेर त चोर देश छोड, त चोर देश छोड भनेर हिँड्ने नपढ्या लेखा थियो। तपाईँको युवा सङ्गठनमा लागेका मान्छे नपढ्या लेखा थियो। जो जो सबैभन्दा बढी गाली गलौज गरेर हिँडिरहेको थिए ती सभासदहरू एमए पास नगरेका कोही थिए? हामी यहाँनिर गल्ती गरिरहेछौँ। अनि उनीहरूले भनौँ न कलेज कलेजका विद्यार्थीहरू, प्रश्न यहाँनिर के थियो भनेर भन्दाखेरि हामी कहिलेसम्म जनतालाई भ्रममा राजनीति बनाउँछौँ? हेर्नुहोस्, अब एउटा कुरा राखौँ। 1914 र 16मा ब्रिटिसहरूले आक्रमण गर्यो। 1914-16 पछाडि देशको स्थिति भयावहपूर्ण भयो। यद्यपि त्यति बेलाका त्यो भीमसेन थापादेखि उनीहरूले शिर जनताको नमरोस् भन्नका लागि उनीहरूले ब्रिटिससँग सम्झौता बरु लड्छौँ अझै पनि सम्झौता गर्दैनौँ भनेर अडिग भए। सुगौलीको सन्धि लामो समयसम्म सही गर्न मानेनन् त्यति बेलाका मान्छेहरूले र गल्ती भयो त्यति बेलाका केही मान्छेहरूले। र जब ब्रिटिसहरू हेटौँडाबाट भाग्न लागेका थिए त्यसपछि यहाँबाट चन्द्रशेखर उपाध्याय भन्ने मान्छे चाहिँ सन्धि लिएर पुग्यो। भीमसेन थापासम्म आउँदाखेरि नेपालीहरूको नुर गिरेको भन्छ नि, युद्ध हारेर, त्यो अवस्था थियो। भीमसेन थापालाई मारियो, त्यसपछि पाण्डे मारियो, त्यसपछि माथवर सिंह, फतेजङ, त्यसपछि गगन गर्दाखेरि 5-7 जना मान्छेहरू पटक पटक मारिएर एउटा विषाक्त भाइलेन्सको राजनीति आयो। ब्रिटिसहरू भित्र छिरे र ब्रिटिसहरूले हाम्रो पुरानो मूल्य मान्यता राज्यको सम्पूर्ण स्ट्रक्चरलाई ध्वस्त पारिदिए। 1846मा आयो। 1846सम्म 14देखि 46सम्म देश पूर्ण अपमान, एउटा मान गिरेको, साख गिरेको अवस्थामा आयो। जब जङ्गबहादुर आयो, जङ्गबहादुरले 104 वर्ष तिनै ब्रिटिसहरूसँग नजिक भएर, तिनै ब्रिटिससँग भलै उनीहरूको भनाइ देशको स्वतन्त्रता जोगाउन भन्ने छ, तर देशको स्वतन्त्रता जोगाउन ब्रिटिससँग राम्रो सम्बन्ध राख्यो भने त स्कुल खोल्दा त मरिँदैन थियो होला नि त, कलेज खोल्दाखेरि, उद्योग खोल्दा त मरिँदैन थियो होला नि त। जङ्गल काटेर ब्रिटिसलाई बेच्न सक्यो, तर ब्रिटिसले जङ्गल किनेको पैसाबाट उद्योग खोल्न त सकेन। र किन भन्दाखेरि अहिलेसम्म हामीले नबुझेको ब्रिटिसहरूले पटक पटक राणाहरूलाई के भन्यो भने शिक्षा चाहिँ खोल्दै नखोलै, यदि शिक्षा चलायो भने मान्छे सचेत हुन्छ र इन्डियाको जस्तो विद्रोह सुरु हुन्छ, म्युटिनी हुन्छ, 1857को जस्तो हुन्छ। त्यसकारण तिमीहरूले निर्बाध शासन गर्यो भने शिक्षा बात भने। त्यसको पछाडि ब्रिटिसहरूको नियत के थियो भने यदि यहाँ शिक्षा खोलेको भए यी जनजातिका छोरा, बाहुनका छोरा गुरुङ मगर भएर समेत ब्रिटिस आर्मीमा गए, उनीहरू शिक्षामा जान्थे। को जान्थ्यो बेलायतीको भर्ना भएर युद्धमा मर्न? त्यही जनसङ्ख्या सप्लाई भइरहोस् ब्रिटिस आर्मीमा भन्नको लागि शिक्षा खोल्न दिएन। 8 लाख मान्छे लगेर ब्रिटिस आर्मीमा हाल्यो, 2 लाख मान्छे मरे, अरूले पैसा पाएनन्, खुट्टा काटिएका, हात काटिएका। त्यो 8 लाखको 5-5 हजार, 5-5 जना परिवार थियो भने 8 पञ्चे 40 लाख मान्छे प्रभावित भयो। 104 वर्ष उनीहरूले दमन गरे। 104 वर्ष पछाडि 2007 सालबाट 15 सालसम्म को प्रधानमन्त्री हुने, कसले कसलाई, राजा र पार्टीहरूको बिचको घमासान भयो। 2015 साल पछाडि संविधान असफल भएर 2017 सालमा पञ्चायती व्यवस्था आयो। केही समय राजा महेन्द्रले केही बाटा केही बनाए, विदेशीहरूले केही सहयोग दिए, त्यति बेला चिनियाहरू, इन्डियनहरू सबैले केही सहयोग दिए, बाटा केही बने, तर त्यो त छोटो समय हो। त्यसपछि पञ्चहरू भ्रष्टाचार गर्न लागे। कुन पञ्चले भ्रष्टाचार गरेन? 2036 सालमा सूर्यबहादुर थापाले सम्पूर्ण जङ्गल काटेर मान्छेलाई भ्रष्ट बनाएर बहुदल जितायो, त्यसले काम गर्यो। 2046 सालमा त सत्ता पल्ट्यो, पञ्चको भ्रष्टाचार आयो। त्यसपछि जनताले के ठानेको थियो भने अब एउटा पट्टाछेप भयो, 200-150 वर्षको इतिहास सिद्धियो, अब हामी अगाडि जान्छौँ। बहुत ठुलो उत्साह थियो त्यो 2047 साल 48 सालको निर्वाचन पछाडि ठुलो एउटा चाहिँ मान्छेको उत्साह थियो। तर त्यसलाई गिरिजाप्रसाद कोइरालाले 2 वर्षमै त्यो प्रतिनिधि सभा भङ्ग गरिदियो। किन भन्दाखेरि गणेशमान र भट्टराईले विरोध गरे, त्यही होइन जम्मा कारण। किनभने गिरिजाप्रसाद कोइरालाको पार्टी हो नि काङ्ग्रेस त, किनभने विश्वेश्वरले बनाएको। जुन विश्वेश्वर प्रसाद कोइरालाले सातु खाएर पार्टी बनायो र उसले आफ्ना परिवारका लागि बनाएन, त्यस्तो महान एउटा नेतालाई कलङ्कित गर्दै त्यसपछि गिरिजाप्रसाद कोइरालाले, अनि त्यसपछि हुँदै हुँदै सांसद बेच्ने इत्यादि गर्दै गर्दै अहिले आयो। अहिले स्थिति त्यही नै हो। अहिलेको 2047-48 सालको काङ्ग्रेसको स्थिति र अहिले कम्युनिस्ट स्थितिमा के फरक छ? अहिलेको प्रधानमन्त्री भन्नुहुन्छ यिनीहरूले मलाई सत्ता चलाउन दिएनन्, कुरो त्यही होइन, जे भन्नु थियो त्यही।
गिरिजा बाबुले जे भन्नुहुन्थ्यो त्यही हो।
भनेपछि उहाँहरूलाई हामीले पूजा गर्नुपर्ने हो कि के? उहाँहरूले जनताको, त्यसकारण के भन्छ भन्दाखेरि जनता त यो राष्ट्रको मालिक हो नि। त्यसकारण मैले अघि भनेको थिएँ नि, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली। पहिलोचोटि संविधानमा यो लेखेर भनियो, त्यहाँभित्रका अरू सबै कुरा फेर्नुहोस्, मलाई आपत्ति छैन, तर यदि यो संविधान कसैले च्यात्छ, यो संविधान कसैले खारेज गर्छ भने उसले संविधान च्यात्दैन, उसले संविधान फ्याँक्दैन, उसले फ्याँक्छ यो संविधानको प्रस्तावनामा लेखिएको हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले यो संविधान दियौँ आफैलाई भन्ने चिज फ्याँक्छ। त्यहाँभन्दा भित्रको प्रतिनिधि सभा फेर्नुहोस्, पार्टीको फेर्नुहोस्, सबै फेर्नुहोस्, तर अहिले उहाँहरूको देशमा एक खालका गलत मान्छेहरूको प्रवृत्ति के छ भने यो संविधान समाप्त पार्ने।
ए बाबा, यो संविधान समाप्त पार्दा तपाईँको सार्वभौम सत्ता समाप्त पारे नेपाली जनता सार्वभौम हुने समाप्त हुन्छ। तपाईँ के ठानिरहनु भएको छ भनेपछि देशको तीनवटा शक्तिले, तीनवटा तत्त्वले देश बिग्रिएको छ। विचारधाराहीन नेतृत्व, अल्प ज्ञानबाट ग्रस्त रहेको बौद्धिकता जसले सोचेर खोजेर अनुसन्धान गरेर तथ्य ल्याउँदैन, र प्रतिक्रियावादी बौद्धिकहरू जसले समस्याको समाधान खोज्दैन, खालि प्रतिक्रिया व्यक्त गर्छ र अर्कालाई गाली गर्छ। त्यसकारण यो पट्टाक्षेप हो। अब पट्टाक्षेप दुईटा कुराको बिचमा भन्छु, एउटा सत्ताको राजनीति होइन, अब पर्याप्त हो, अब देशले विकासको राजनीतिमा जानुपर्छ, अब देश समृद्धिमा जानुपर्छ।
सत्तामा नपुगिकन समृद्ध देश अथवा चाहिँ विकासको बाटोमा लाग्न सकिएला र?
सकिन्छ, सकिन्छ, सत्तामा नपुगिकन।
सत्तामा नपुगिकन? त्यसो भए हामी सत्ताको लागि किन बेकार, उनीहरूले गर्न दिइराखौँ उसो भए।
त्यही कारण चिनमा के भयो, उनीहरूले सत्ता आउनुभन्दा अगाडि त चिनियाहरूले त कम्युनिस्टहरूले त ठाउँ ठाउँमा क्रान्ति गर्दै उनीहरूका
हामी कम्युनिस्टको त अब शेष पनि बाँकी कहाँ छ र सर नेपालमा त?
त्यही त
यही आजको कन्डिसनमा त भोलि तपाईँलाई पनि सायद लाज लाग्ने अवस्था आउन सक्ला कम्युनिजमको कुरामा।
मैले भने होइन, यहाँनिर भट्टजी गलत छ। कम्युनिस्टको अस्तित्व नभएको होइन, कम्युनिस्ट आइडियोलोजी र कम्युनिस्ट बोक्ने मान्छेहरू हिजो जति थिए आज पनि त्यति नै छन्। कम्युनिस्टका नाममा शासन गर्ने सत्ता असफल भएको हो। त्यसकारण विचारधाराको यहाँनिर धेरै मान्छेहरूको एउटा
हुनुहुन्छ यी अहिले जति पनि एक्टिभ हुनुहुन्छ, जस्तो प्रचण्डजी भयो, माधवजी भयो, झलनाथजी भयो, केपीजी भयो, वामदेवजीहरू, उहाँहरू चाहिँ अब उहाँहरूले चाहिँ ल अब हामी थाक्यौँ, अब रिटायर भयो भने छोडेर सेकेन्ड जेनेरेसन जस्तो योगेश भट्टराई भयो, महेश खड्काजीहरू जस्तो आयो भने चाहिँ फेरि कम्युनिजमको त्यो माहौल बन्छ र यो देश विकासको हुनसक्छ भने तपाईँ कल्पना गर्न सक्नुहुन्छ सर?
उहाँहरूले होइन, उहाँहरूले समाजवादमा आफूलाई आस्था राख्नुभयो, समाजवादबाट प्रशिक्षित भएर देशको संविधानले भनेको संविधानको समाजवाद उन्मुख भएर उहाँहरू जानुभयो भने त समाजवाद बन्नका लागि त गायत्री, समाजवादी बन्न त गायत्री जप्नु पर्दैन नि। देशमा थुप्रै विज्ञहरू छन् जसले योजना बनाउँदा यसले यसरी बनाउँछ, जस्तो देशको शिक्षा राज्य
तपाईँले कोबाट होप गर्नुभएको छ? योगेश भट्टराई, महेश खड्का जस्तो अहिलेको युवा नेताहरू, उहाँहरूले तपाईँ होप गर्नुहुन्छ सर?
महेश होइन, म त्यही कारण मैले भने नि पहिलो पुस्ता असफल भयो।
अहिले यो राजनीतिमा जो जो केन्द्रबिन्दुमा छन् अथवा जो जो संसदमा छन्, जो जसले चाहिँ प्रतिनिधि बनेका छन्, ती सबैजनाबाट अवकाश हुनु पर्यो नि।
भट्टजी यिनै मात्रै मान्छेलाई नेता देख्नु भएको छ
अरू कसलाई देखाएको छ सर? कसलाई देख्ने जनताले?
होइन? देख जनताले हेर्नुहोस् इतिहास कसरी आएको छ, संसारभरिको इतिहास हेर्नुहोस् न।
कसलाई देख्ने जनताले?
संसारभरिको इतिहास कसरी हुन्छ भन्दाखेरि जब एउटा यो समाज गतिशील हुन्छ कि जब एउटा राजनीतिक वा सामाजिक वा राजनीतिक संरचना वा सामाजिक संरचना वा आर्थिक संरचना असफल हुन्छ, मानिसलाई के ठुलो डर हुन्छ भने अब देश सिद्धियो, अब समाज सिद्धियो भन्ने होइन, त्यसले भित्रबाट अर्को अप्सन त्यसरी नै जन्माइराखेको हुन्छ। म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, म तपाईँलाई दाबीका साथ भन्छु, यदि उहाँहरू असफल हुनुभयो भने देश मर्दैन, हामी आउँछौँ। हाम्रो काम पढाउने हो। आज म विद्यार्थीलाई क्लासमा अहिले तपाईँ यहाँ आउनुभन्दा अगाडि पनि भन्दै थिएँ, विद्यार्थीहरूलाई म भन्दै थिएँ, तिमीहरूले प्रधान न्यायाधीशको कुर्सीमा आजभन्दा 25 वर्ष पछाडि म बस्छु भनेर सपना देखाएको छ कि छैन? धेरैले भने छैन। अनि कहाँबाट तिमीहरूले मैले पढाएको बुझ्छौ? हर व्यक्तिले। अनि कतिजना प्रधान न्यायाधीशको कुर्सीमा आँटिन्छ त सर भनेर उनीहरूले ठट्टा गरे। मैले भने सबैले सपना देख्नुपर्छ, तिमीहरूमध्ये प्रतिस्पर्धा गर्नुपर्छ, योग्य गएर कुर्सीमा बस्छ। त्यसकारण तिमी 25 वर्ष पछाडि न्यायपालिका बनाउने अहिले सोध्दैनौ भने देश बन्छ? यो हो नि सोच त। त्यसैले आजदेखिको कुरा होइन नि, उति बेलादेखिको कन्फ्युसियस
सरलाई एउटा तितो सत्य भनौँ, हुन त हजुरकोमा यहाँ त्यति धेरै विद्यार्थीहरू हुनुहुन्छ, कालो कोट लगाएर कानुन पढिराख्नु भएको छ, सायद उहाँहरूलाई त्यो सपना छैन होला, त्यो सोच छैन होला, तर अधिकांश स्कुल कलेजहरूमा पढ्ने विद्यार्थीहरू 11 कक्षा 12 कक्षा पढिसकेपछि कुनै पनि कन्डिसनमा यो देशभन्दा बाहिरको सुन्दर देश सोचाइमा अमेरिका, युरोप, युके, अस्ट्रेलिया जानको लागि 90%ले मेन्टल्ली आफूलाई आफूलाई प्रिपेयर गरिरहेका छन्। यदि उनीहरूको बाबुआमासँग पैसा छैन र लोनको व्यवस्था गर्न सकिने छैन भने मात्रै निराश भएर बसेका छन्। भने यस्तो अवस्थामा हजुरको यो कलेजमा अहिले 700-800 जना स्टुडेन्ट भाइ बहिनीहरू हुनुहुन्छ, कतिवटा कलेजमा छन् त?
होइन। त्यही कारण त मैले भने यसको मतलब के हामी यो देश बर्बाद गर्ने त? किन त्यस्तो भयो? किन युवा यहाँ बस्न चाहेन? किन ऊ विदेश जान चाहन्छ? शिक्षा हेर्नुहोस्, 4वटा एमए डिग्री पास गरेर आएको मान्छे हुन्छ, उसले केही जान्दैन, डिग्री छ, सिप छैन, ज्ञान छैन, दक्षता छैन, एक्सलेन्स छैन। युनिभर्सिटीमा वर्षको 1 खरब 13 अरब रुपियाँ शिक्षामा जान्छ। तर तपाईँले भनिदिनु सक्नु पऱ्यो नि भट्टजी, यो 1 खरब 13 अरब अहिलेको प्रधानमन्त्रीले प्रधानमन्त्री हुन साथ 500 753वटा नगरपालिका र गाविसमा पहिला म बुढा नीलकण्ठ स्कुल जस्ता 500 753वटा स्कुल बनाउँछु र 5 वर्षमा पुरा गर्छु र त्यहाँ पढाउन जाने शिक्षकहरू चाहिँ बिहानदेखि बेलुकासम्म पढाउने र सचिवको भन्दा राम्रो हैसियत दिन्छु र उहाँले प्रोटोकल बनाउँदाखेरि स्कुलका शिक्षकहरू गभर्मेन्टका कर्मचारीभन्दा मासतिर प्रोटोकलमा राखिदिए भए कुन चाहिँ मान्छे स्कुलमा पढाउन जान्थेन। म केही सपना देख्थेँ, म जान्थेँ दौडिएर, यो कलेज छोडेर म पढाउन जान्थेँ। अब हेर्नुहोस्, प्रत्येक जिल्ला क्षेत्रमा चार पाँचवटा साह्रै राम्रा त्यही ठाउँमा अनुसन्धान गर्ने खालका विश्वविद्यालय बनाइदिए भए फरक खालको आउन सक्थ्यो नि। र तपाईँ हामीले युवराज खतिवडाले 33 करोडको लगानीको विदेशी लगानीको सम्मेलन नगरेर यदि यो देशको सशस्त्र प्रहरी अनि त्यसपछि नेपाल आर्मी, उहाँहरूले त खासै काम हुँदैन लडाइँ गर्न बेला बाहेक त, सरकारले 5-5 हजार बिघाका 5-5 हजार बिघाका 7वटा ठुल्ठुला फार्महरू, 4वटा नेपाल सैनिकले चलाऊ र 4वटा सशस्त्र प्रहरीले चलाऊ, त्यहाँभित्र एग्रिकल्चरिस्ट लैजाऊ, मान्छेहरूलाई त्यहीँभित्र खेतीमा काम लगाऊ, उनीहरूलाई खेती गरेको जमिन उनीहरूको त्यहीँ हुन्छ, उनीहरूलाई स्तर वृद्धि गराऊ र यो देशलाई पुग्ने खाद्यान्न तिमीहरू 5वटा यो ठुल्ठुला फार्मबाट उत्पादन गर। र माथि जुम्लादेखि ताप्लेजुङसम्म हामीले उन उत्पादनका लागि चाहिने सरकारले त्यहाँ 50,000 भेडा, यहाँ 50,000 भेडा, यहाँनिर उद्योग भनेर सरकारले अहिलेका प्रधानमन्त्रीले 6 खरब 7 खरब रुपियाँ यसमा लगाइदिया भए र अहिले प्रधानमन्त्रीले उहाँले विराटनगर गएर 15 दिन बस्ने, नेपालगञ्ज गएर 15 दिन बस्ने अनि जनतालाई प्रेरित गर्ने, मन्त्रालय चलाउनु त अर्काले हो नि। उहाँले के भन्दाखेरि मालपोतमा राम्रो काम गर्नुहोस्, विद्यार्थीहरू तपाईँहरू पढ्नुहोस्, उहाँले एउटा हेलिकप्टर लिएर हिँड्या भए हुन्थ्यो भन्छु अझ म त। एउटा हेलिकप्टर लिएर ठाउँमा जाने, जनतालाई इन्सपायर गर्ने, प्राध्यापकहरूलाई तपाईँहरू विश्वविद्यालय राम्रो बनाउनुहोस् भन्ने उहाँले छड्के हानेर यस्ता कलेजहरू यस्ता विश्वविद्यालयहरूमा गइदिने, लिक्वान युले जे गर्यो, महाथिरले जे गर्यो, आज केपी ओलीलाई कसैले विरोध गर्न सक्थ्यो र? सक्थ्यो? हो। त्यसकारण देश बन्छ अहिले पनि। किन बन्छ भने मान्छेलाई तपाईँ सपना दिनुहोस् त, मान्छेलाई सपना दिनुहोस्। मैले सामान्य कोल्टे फेरेँ भने मेरो घर मेरो बारी फलफुल पूर्ण हुन्छ भन्ने सपना दिनुभयो र मान्छेहरू पठाई पठाई मान्छेलाई खेती गर्न प्रेरित गर्नुभयो। 10 वर्षमा देशको 7 खरबको उत्पादनलाई हामीले रोक्न सक्यौँ। कसरी डेफिसिटमा भने खाद्यान्न 4 वर्षभित्रमा उत्पादन गरेर देशभित्रै खाद्यान्नलाई आपूर्ति गर्ने भन्ने सपना हामीले राख्यौँ। लुगा हामी अब आफै लगाउने, किन आर्मीले आफ्नै लुगा आफ्नै फ्याक्ट्री बनाएर बनाउँदा हुँदैन, सशस्त्रले आफ्ना लुगा आफै बनाउँदा हुँदैन, नेपाल प्रहरीले आफ्ना लुगा आफै बनाउँदा हुँदैन। हाम्रा देशभरि भैँसी छन्, भैँसीको छाला पनि काटेर हामी मासुसँगै खाइरहेछौँ, बाख्राको छाला पनि हामी खान्छौँ, छाला खान बन्द गर्नुहोस् अब भनेर आर्मीका जुत्ता यहीँ बने हुँदैन, मिलिट्री के अरे पुलिसका जुत्ता यहीँ बने हुँदैन। हामीले आफ्नै बाँझा रहेका जमिनहरूमा हामीले सुनपाटबाट कटन बनाउँदा हुँदैन, कटन रोप्नु हुँदैन। यो गर्ने सरकार चाहियो। यो उहाँहरूले नचाहेर नेपाली भोका हुन् भनेर नगरे त होइन नि, यो सोच हुनु पर्यो नि त। त्यसमा उहाँहरू राजनीति जान्नुहुन्थ्यो, विकास जान्नुहुन्न थियो। अनि बाहिरबाट विदेशबाट लगानी गर्ने भनेर उहाँले सम्मेलन गर्नुभयो, तर कृषिमा के पायो? मान्छेले मल पाउँदैन। अब हेर्नुहोस्, विचित्रको कुरो के छ भन्दाखेरि तपाईँ रक्सो वीरगन्ज जानुहोस्, वीरगन्जमा दुई खालको काउली हुन्छ। एउटा काउली उदाहरणको लागि 12 रुपियाँमा पाइन्छ, अर्को काउली 16 रुपियाँमा पाइन्छ। 12 रुपियाँको काउली इन्डियाबाट आएको छ, 16 रुपियाँको काउली नेपालमा उत्पादन भएको छ त्यही गाउँमा। किन 12 र 16 भयो भन्दाखेरि उतापट्टि 8 रुपियाँ 1 किलो काउलीको सरकारले सब्सिडी दिएको छ उतापट्टिको किसानलाई, भनेपछि त उसले त 8 रुपियाँ त अलरेडी पाइसक्यो नि त, अनि उसले त्यहाँ 4 रुपियाँ घटेर पनि मार्केटमा ल्याउन सक्छ। अब यहाँ किन सरकारले त्यही सब्सिडी किसानलाई दिन सक्दैन? म भन्नुहोस् न, म तिमीलाई मल दिन्न, बिउ पनि दिन्न, सबै आफै खोज, ठाउँ दिन्छु, मल किन्ने ठाउँ दिन्छु, बिउ किन्ने ठाउँ दिन्छु भने बेला मल र बिउ किन्न पाइन्छ।
अनि मल कहिले दिएको छ र सरकारले बिना पैसामा?
त्यही त
त केही त दिएको जस्तो लाग्दैन।
सब्सिडी त मलमा पनि दिएको छ नि त, तर त्यो पुग्दैन नि त। तर तिमीले उत्पादन गरेर जब बजारमा ल्याउँछौ, बजारमा ल्याइसकेपछि तिमीलाई सब्सिडी दिन्छु भन्यो भने एउटा दुकानदारले किन्न लाग्दा सरकारले जहाँ किन्छ त्यो काउली र बाहिर पठाउँछ, त्यो किन्ने ठाउँमा उसले 12 रुपियाँमा बेच्न ल्याएकोमा उसले बेच्ने बेला त्यति बेलै 4 रुपियाँ 8 रुपियाँ सब्सिडी त्यो तरकारीको दिएर किसानलाई पठाइदिने हो भने त मार्केटमा त हाम्रो तरकारी त सस्तो गयो नि। यो खोज्ने कसले? त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि अब बहस सिद्धिनुपर्छ राजनीतिको, सत्ताको राजनीति होइन विकासको राजनीति भने। अब हामीले स्कुल स्कुलमा गाउँ गाउँमा हामीले सकारात्मक कुरा गर्न थाल्नुपर्छ। जसरी म सकारात्मक कुरा गरिरहेको छु, हरेकले सकारात्मक कुरा गर्न थाल्यौँ। यो देशमा अहिले युट्युबमा भाषण गर्ने प्रतिक्रियात्मक कुरा गर्ने छन् नि सबै विद्वानहरू, अब यो कुरो बन्द गरौँ, अब देश बनाऊँ, अब कृषि बनाऊँ, अब भेडा पालौँ, अब यिनीहरूलाई छोडिदिउँ मात्रै भन्ने हो भने त मान्छेको सपना जाग्छ र जान छोड्छ नि त।
हो, सरले भन्नुभएको एकदम सही हो, तर विश्वास केमा छैन भने नि, भोलि मैले जुनैसुकै काम गरेँ भने पनि भोलि म यो सफल गर्न सक्छु र मेरो पारिवारिक, मेरो सामाजिक, मेरो राजनैतिक, मेरो भौतिक, मेरो आर्थिक स्थितिले मलाई धान्न सक्छ भन्ने विश्वासै भयो भने मैले भोलि केही राम्रो काम गरिरहँदा केही अप्ठ्यारो पऱ्यो भने मसँग सरकार छ अथवा जनप्रतिनिधि छन् अथवा पोलिटिसियन छ अथवा देश छ भन्ने वातावरण भएन नि त सर।
त्यही त
जस्तो बलात्कारको कारबाही होस् भनेर जनताले सडक जाम गर्नुपर्छ, पुतला जलाउनुपर्छ, आत्मदाह गर्न कोसिस गर्नुपर्छ, आफ्नै दाजुभाइ मारिएको चाहिँ इन्भेस्टिगेसन भएन भनेर चाहिँ तरुनी तरुनी दिदीबहिनीहरू सडकमा उफ्रिनुपर्छ, मालपोत कार्यालयमा आफ्नो लाइसेन्स के अरे लाल पूर्जा फोटोकपी लिनलाई पैसा खुवाउनुपर्छ। मैले मेरो गाडी रिन्यू गर्न जाँदाखेरि मैले घुस नखुवाइकन रिन्यू गर्न सकिनँ। अहिले पनि मेरो ग्रिन स्टिकर लिनुपर्ने त्यो प्रदूषणको लागि 2000 रुपियाँ लाग्छ भनेको छ, जबकि त्यसको राजस्व 125 रुपियाँ छ। कुन जनता कुन अवस्थामा कुन आधारमा डाक्टर प्रोफेसर युवराज सङ्ग्रौलाको जस्तो सोच राख्न सक्छन् सर?
त्यसकारण आजबाट बिउरा त रोप्नुहुन्छ नि त कहीँनिर, किनभने चीन कसरी परिवर्तन हुन्थ्यो, अमेरिका कसरी, यही क्राइसिसबाट परिवर्तन सुरु हुन्छ। अब पहिला त एउटै व्यक्ति जन्मिन्छ। तपाईँ मान्नुहोस् न, अहिलेको जमाना होइन त्यति बेला त।
तर सम्पूर्ण ती जनता जो भोटर हुन्, जो निर्णायक हुन्, जसलाई साँच्चीकै देशको आवश्यकता छ, सरकारको आवश्यकता छ, त्यो मान्छेले जबसम्म सकारात्मक रूपमा जबसम्म बुझ्दैन ऊ कसरी ढुक्क भएर हिँड्न सक्ला त सर?
तपाईँ कसरी 2 दिनमा क्रान्ति गर्न सक्नुहुन्छ?
क्रान्ति त देखिरहेको छु त सर, मेरै जेनेरेसनले देख्यो 36-46 सालदेखि।
हो, यो मैले अघि भने त 200 वर्षसँग देश अपमानित भएर असफल भयो।
त्यो त अहिलेको जेनेरेसनलाई थाहा छैन नि सर, हजुरलाई मात्र थाहा भयो किनकि हजुरले अध्ययन गर्नुभयो।
अब 20 वर्ष त लाग्यो। त्यही कारण त म भन्दैछु, जो जाने जान्छ जान्छ, सबै मान्छे जाँदैन। जो देशमा बस्छ, जसले मैले जस्तो कुरा गर्छ नि, जसलाई देशको माया छ न, यदि भोलि आवश्यकता पर्यो भने त्यस्तो होइन, यो होइन, धेरै मान्छे देशमा छ।
कतिजना हुनुहुन्छ? 5000, 10,000, 2000?
मैले यति धेरै युवा अहिले होइन, अहिले तपाईँको गाउँ गाउँमा हामी त गएर हेर्छौँ नि, तपाईँहरू गाउँ जानु भएको छैन, गाउँमा मान्छे छ, गाउँमा काम गरेको छ, तपाईँहरूले यो देखाएको छैन, नेगेटिभ मात्रै कुरा गरिरहनु भएको छ।
मलाई लाग्दैन सर, विश्वास छैन। होइन, अहिलेको परिस्थितिमा यदि हजुर मेरो ठाउँमा भएर के गर्नुहुन्छ सर?
तपाईँ होइन, तपाईँ होइन, म यहाँ के गरिरहेको छु देख्नु भएन, मलाई कम सङ्घर्ष छ यहाँ। तपाईँहरू सजिलो ठानेर विदेश कुद्नुहुन्छ, तपाईँहरू पनि स्वार्थी हुनुहुन्छ भट्टजी, हेर्नुहोस् तपाईँहरू स्वार्थी हुनुहुन्छ।
हो हो।
यहाँ तपाईँ भन्नुहुन्छ राम्रो, यो कलेजलाई सरकारले पैसा दिएको छ, यो कलेजका बिल्डिङ मैले मारवाडीबाट बिजनेसम्यानबाट ल्याएर बनाएको छु। म त यहाँ हिजो तपाईँहरूले त देख्नु भएन नि मैले यहाँ कटु लाएर खनेको। तपाईँलाई एउटा कुरा भनौँ, यो कलेज बनाउँदा मसँग पैसा थिएन, हामी थोरै 9 जना साथीहरूको सहयोगबाट अलिअलि अलिअलि खोज्दै तिर्दै हामीले बनायौँ। म यहाँ ढोकै बस्थेँ, छाप्रो थियो मेरो यहाँ, म छाप्रोमा सुत्थेँ, एउटा सुमो जिप थियो। शुक्रबार हामीले यहाँ काम गर्ने मान्छेहरूलाई ज्याला दिनु पर्थ्यो। एकजना ड्राइभर थियो, एकजना मिलिट्रीबाट आएको रिटायर्ड मिलिट्रीको ड्राइभर थियो। उसले गाडी कहिले नेपाल, कहिले चितवन, कहिले ककनी, कहिले नगरकोट, कहिले धुलीखेल, ऊ दिनै पछि लगिरहन्थ्यो। हामीलाई दिनमा 2500 3000 रुपियाँ गाडीबाट आउँथ्यो। चितवन गयो भने 5000 रुपियाँ आउँथ्यो। हप्तामा हामी 20-25 हजार रुपियाँ गाडी चलाएर त्यही 20-25 हजार रुपियाँ हामी ज्याला दिन्थ्यौँ। तर कहिले कहिले ऊ बिरामी हुन्थ्यो। तपाईँलाई भएकै घटना सुनौ, म यहाँ काम गरिरहेको थिएँ, म बकाइदा खनिरहेको थिएँ मिस उनीहरूसँग लागेर। मलाई काठमाडौँ गेस्ट हाउसबाट फोन आयो, हाम्रो गाडी त्यहाँ दर्ता थियो यात्रु के अरे टुरिस्टहरू बोक्नको लागि। अब मेरो ड्राइभर बस्थ्यो उहाँ पर के भन्छ यो थानकोटमा, उसलाई बोलाएर यहाँ आउन त्यति बेला मोबाइल पनि थिएन, टेलिफोनबाट पनि सम्पर्क हुने भएन। अनि गाडी चाहियो भने अनि मैले ठाने अब आज गाडी छैन भनौँ, उसले अर्कोचोटिबाट बोलाउँदैन। मैले भने ठिकै छ, 10-15 मिनट ढिलो हुन्छ, गाडी आउँछ, ड्राइभर बाहिर गएको छ भनेर भने। त्यसपछि के गर्ने भनेपछि मैले लिएर गएँ। हेर्नुहोस्, म गाडी लिएर गएँ, मलाई थाहा थियो कहाँनिर आउँछन्, गाडीको नम्बर उनीहरूलाई थाहा थियो, माइकबाट उनीहरू मान्छे आए, बसे, मैले नगरकोट लिएर गएँ। आनन्दले म गाडी राम्रो कुदाउन सक्छु। नगरकोटमा लगेर उनीहरूलाई मैले त्यो के अरे हिमालयन क्लबको त्यहाँ छोडेँ र तपाईँहरू 4 बजे यहाँ आउनु होला, म यहीँ हुन्छु भने मैले 2टा कफी खाएँ, मैले एउटा लेख लेखेँ बाहिरपट्टि त्यहाँ उसमा बसेर, उनीहरू डुले, 4 बजे आए, मैले लिएर आएँ। बाटोमा आउँदा राम्रो राम्रो अङ्ग्रेजी बोल्दै आएपछि उनीहरूले अलिकति गरे, नेपालमा त गाडी कुदाउँछस् कसरी अङ्ग्रेजी जानिस् भने मैले भने आमा प्रोफेसर अफ ल भनेर भने मैले। मेरो यहाँ खन्दा खन्दैको हेर्न आयो उनीहरूले, $200 एकजनाले चन्दा दियो। मैले नो, हामी यो एक्सेप्ट गर्दैनौँ, यो चन्दाको लागि गरे होइन मैले भने। त्यसपछि मैले निरन्तर ट्याक्सी चलाएँ, मैले सुमो जिप चलाएर बोकेको छु, त्यसरी बनाइयो। त्यो यहाँ हाम्रो सङ्घर्ष, मलाई यहीँ बस्दा हुने तपाईँहरूलाई चाहिँ जानै पर्ने हुन्छ र देशले तपाईँहरूलाई दिने हो कि देशलाई तपाईँहरूले दिने हो, यो कुरामा कुनै सम्झौतै छैन। त्यसकारण मैले देखाएको छु, हेर्नुहोस्, इजरायलबाट आएका केही केटाहरूले त्यो ब्राजिलमा फल्ने सुन्तलाको त्यो ऊ ल्याएछन्, ग्राफ्टिङ गरेर जरा यहाँ ल्याएर अहिले तपाईँको भदौमा यत्रो सुन्तला फल्छ, उनीहरूले पैसा कमाइरहेछन्। तपाईँको अर्को ठाउँमा गयो साग रोपेका छन्। एकजना साथी एकजना मसँगै फेसबुकमा हुँदाहुँदै उनी मसँगकै कुराकानीबाट उनी फर्किएर आए, अहिले विशाल फर्निचर उद्योग चितवनमा खोलेको छ। हेर्नुहोस्, लगानी गर्ने ठाउँ छ। तर सकारात्मक दृष्टिकोणबाट परिवर्तन गर्दै जाँदा म के भन्छु भने 20 वर्षमा मानिसको चेत, तपाईँले भन्नुभयो नि कसरी तपाईँ परिवर्तन गर्नुहुन्छ, म यसरी चेतमा परिवर्तन गर्छु भन्छु। जो हुर्किसकेको पुस्ता छ उसलाई बदल्न धेरै गाह्रो छ, तर एक वर्षमा 8 क्लास, 9 क्लास, 10 क्लास, 11 र 12मा 5 लाख विद्यार्थी आउँछ, 9 लाख विद्यार्थी आउँछ पर इयर।
पर इयर।
5 वर्षमा 9,45,000 विद्यार्थी आउँछन्। यदि तपाईँले मैले बोलिराखेको शिक्षा किताबबाट पुर्याउन सक्नुभयो, टेलिभिजनबाट पुर्याउन सक्नुभयो भने त्यसको 20% जनताले यो बुझिदियो भने त्यो नयाँ शक्तिको रूपमा भोलि जन्मिन्छ। त्यसैले अब पार्टीको कुरा होइन, अब पार्टी खोलेर राजनीति सत्ताको कुरा होइन, हामीले अब विचार जन्माउने हो।
यस्तो सर, हजुरले भन्नुभएको एकदम ठिक हो, किनभने हजुरसँग धेरै अध्ययन छ, सम्भावनाहरूलाई देख्नु भएको छ, डेभलप भएको धेरै ठाउँमा पुग्नु भएको छ। त्यसले गर्दा हजुरले त्यो सपना छ, त्यो सम्भव छ है, असम्भव चाहिँ होइन भन्न सक्नुहुन्छ। तर ले म्यानले सम्भव छ भनेर हजुरको कुरामा पत्याउन सक्ने आधारै
त्यही कारण मैले भनेको अब युवामा जानुहोस्, यो त पट्टाक्षेप हो। अब नयाँ पुस्ता जसरी सी जिनपिङ अहिले आइरहेछ चिनको राजधानी, चिनको राष्ट्रपतिमा, हिजो त्यो होइन, अब त्यसरी आउनुपर्छ। म त तपाईँ मार्फत भनौँ न, तपाईँको त विदेशमा पनि हेर्छन् होइन।
हजुर।
म तपाईँलाई एउटा कहानी भनिदिन्छु। माओत्सेतुङहरूले क्रान्ति सम्पन्न गरिसकेपछि बेजिङमा सत्ता सञ्चालन गरे, उनीहरूको गणतन्त्र घोषणा भयो, पिपल्स रिपब्लिक अफ घोषणा। तर यति मुस्किल भयो उनीहरूलाई सत्ता चलाउन, यति गाह्रो भयो सत्ता चलाउन कि एउटा अवस्थामा उनीहरू यो क्रान्ति गर्न त सजिलो रहेछ, देश चलाउन सकिँदैन क्या हो भन्ने ठाउँमा पुगे। त्यसपछि चावेनलाई, लिसाउची र माओत्सेतुङको कोठामा गफ हुन्छ, हेर्नुहोस्, त्यो बकाइदा किताबमा लेखिएको डकुमेन्ट्री बनिएको छ त्यसको। उनीहरूले कुरा गर्छन् कसरी गर्ने होला भनेपछि क्रान्ति गर्न त हामी सक्ने रहेछौँ, मिलिट्री कहाँ कुदाउने, कसरी लड्ने भन्ने, तर विकास भने त क्रान्तिभन्दा अप्ठ्यारो कुरा रहेछ, हामी सक्दैनौँ, त्यस कारण अब विज्ञहरू खोज्नुपर्छ। त्यसपछि चाउ एनलाईलाई माओत्सेतुङले दिएको इन्स्ट्रक्सन त्यति बेला, देश संसारभरि जति पनि योग्य विज्ञ मान्छेहरू चिनियाहरू गएर काम गरेका छ, बोलौँ, अनुरोध गरौँ, आऊ देश बनाउन भनौँ भनेपछि तपाईँको नासामा काम गरिराखेको न्युक्लियर बम बनाउन प्रयोग गरिराखेको चाइनिज ऊ आउन खोज्यो, उसलाई थुने भारतीयहरू के अरे अमेरिकनहरूले थुने, बहुत धेरै ठुलो जबरजस्ती आयो, उसैले बनाएको हो त्यो। सी गुवा भन्ने एकजना विज्ञ थियो, ऊ एम्पेररको नाति थियो। माओत्सेतुङले बोलाएर उसलाई भने तिमी कम्युनिस्ट पार्टीको सदस्य बन, तिमी राष्ट्रवादी मान्छे हो। उसले भने म बन्दिनँ, तपाईँहरूले यत्रो सङ्घर्ष गरेर 30 वर्षमा बनाएको कम्युनिस्ट पार्टीमा म फ्याट्ट कहाँ आउन मिल्छ, नैतिकताले मलाई दिँदैन। तपाईँहरूको त्यत्रो सङ्घर्ष कैयौँ मर्या छन्, तपाईँहरूले खानु भएको छैन, सुत्नु भएको छैन, त्यस कारण मलाई मिल्दैन भनेर उसले भन्यो। अब 20 वर्ष पछाडि सोचौँला काम गरेपछि भन्यो उसले। अनि माओत्सेतुङले भने हिजो क्रान्तिको बेला हामी मर्यौँ, लड्यौँ, गोली खायौँ, खाना पाएनौँ, तपाईँहरू सोफामा बस्नुभएको थियो, आज हामी आएर सोफामा बसेका छौँ, अब तपाईँहरू सङ्घर्ष गर्नुहोस् देश बनाउनु। 10 वर्षभित्र सिगुवाले चिनका 50औँ ठाउँमा पेट्रोल खानी पत्ता लगायो, 50औँ ठाउँमा कोइला खानी। म तपाईँ मार्फत भन्छु, यदि तपाईँहरू देश एनआरएन भन्नुहुन्छ, नेपाली हुँ भन्नुहुन्छ, तपाईँहरूको केमिस्ट्री, तपाईँहरूको म्याथमेटिक्स, तपाईँहरूको मेडिसिन, तपाईँहरूको इन्जिनियरिङ, तपाईँको ल लिएर देशमा आउनुहोस्। अब तपाईँ र हामी लडौँ यो देश बनाउन, नेताको कुरा छोड्नुहोस्। एनोदर 20 वर्ष हामी यो देशमा विज्ञानको विकास गरौँ, शिक्षाको विकास गरौँ, खेतीलाई आधुनिक बनाऊँ। मैले यो पाइनँ, यो देशले मलाई केही दिएन भनेर नगनगनाउनु, इतिहासले दिन्छ भोलि। युवराज सङ्ग्रौलालाई कसैले केही दिन्छ माया छैन, तर इतिहास त लेखिन्छ मेरो, मलाई लोभ छ। म उहाँहरूलाई आह्वान गर्छु, यदि 400 जना यस्ता विज्ञहरू सी गुवा जसरी चीनमा फर्कियो, त्यस्ता त्यस्ता विज्ञहरू यो देशमा फर्किएर आएर कहाँ के फल्छ, हाम्रो तेल छ कि छैन, हाम्रो ढुङ्गालाई के बनाउन सकिन्छ भनेर उहाँहरू आएर काम गर्दाखेरि काम गर्न रोक्ने यहाँ कुन ताकत रहेछ ल त हेरौँ त, त्यसपछि निकालौँला नि आह्वान। जनताले त्यति बेला भन्छन् हामी देश बनाउन खोज्दैछौँ, यी भाँड भैलो गर्नेहरू हामीलाई रोक्दैछन्। तर उहाँहरू विदेश बस्नु भएको छ, देशको योग्यता जति विदेशमा कसले बनाउनु त यो देश?
हो, एकदम सरले एकदम सही भन्नुभएको। वास्तवमा हामी नेपालीहरू जो जति पनि विदेश गएका छौँ, कसैको आर्थिक, कसैको सामाजिक, कसैको बालापन, कसैको रहर, कसैको केही केही कुनै न कुनै एउटा कारणले हामी विदेश गएका छौँ। तर एन्ड अफ the डेमा के छ भने हामी पनि त्यहाँ जसरी फेसबुकका भित्तामा देखिएका अथवा हामीले लगाएको लुगाफाटोमा अथवा हामीले कहिलेकाहीँ नेपाल आउँदाखेरि खर्च गरेका, रेस्टुरेन्टमा गएका, गाडीमा घुमेका, गिफ्ट दिएका कुराहरू त्यो मात्रै जिन्दगी होइन, त्योभन्दा पछाडि धेरै ठुलो पीडाहरू छ। पहिलो कुरा त देश छोड्नुको पीडा छ, जवानीको कुरा अर्कै हुन्छ, अलिकति उमेर परिपक्व भएपछि आफ्ना बच्चा बच्ची भोलि ती हराउँदै गएको अवस्थामा छ, अहिले नाजुक अवस्थामा छन्, एकदम सही हो। तर त्यही नाजुक अवस्था नहोस्, भोलि नेपालमा आएर चाहिँ हरेक कुरामा चाहिँ नेपालको विकासमा प्रत्यक्ष सहभागी हुन पाऊँ भनेर एकपटकको नागरिक सधैँको नागरिक रहिरहनुपर्छ। हामी वंशजको नाताले यो देशसँग सम्बन्ध हाम्रो नटुटोस्, हाम्रो बच्चाहरूको पनि नटुटोस् भन्नको लागि करिब करिब 17 वर्षदेखि नागरिकताको निरन्तरताको लागि लडाइँ भइरहेछ। त्यो अहिलेसम्म पास भएको छैन, सम्भवतः संविधानमा लेखिसकेको छ, पास होला। यो हजुरलाई भन्दा अझ बढी मलाई के थाहा होला होइन, म त्यो टास्कमा थिएँ, त्यही भएर मैले भनेको। देशले हिजो चाइनाले, ताइवानले, इन्डोनेसियाले, फिलिपिन्सले अहिले पनि गरिरहेको छ, जुन हजुरले भन्नुभएको जस्तो विज्ञहरूलाई बोलाइरहेको छ उनीहरूले कि देश विकासमा तिमी सहभागी हो। तर हाम्रोमा म तपाईँलाई हजारवटा उदाहरण दिन सक्छु, करिबन हजारौँजनासँग मैले भेटेको छु, अन्तर्वार्ता लिएको छु कि नेपालमा आएर काम गर्न खोज्दाखेरि चाहिँ नेपालबाट कति समस्या भएपछि उनीहरू कस्तो पीडा भोगेर चाहिँ पलायन भएका छन्। जस्तो निरज शर्मा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, जस्तो मल्लखालाल श्रेष्ठ अहिले वर्ल्डको टप 10 मुटु सर्जनमा उहाँको नाम आउँछ। उहाँको हातबाट मुटुको अपरेसन जर्मनीमा गराउनको लागि साउदीका महाराजाहरू, सुल्तानहरू अथवा ठुला ठुला देशका नेताहरू, उनीहरूका परिवारहरू चाहिँ यसरी लाइन बसेका छन् कि उहाँको हातबाट चाहिँ अपरेसन मुटुको गराउनु। उहाँ जस्तो मान्छेले एउटा मुटुको पाइप, एउटा बाइपास सर्जरी, एउटा के हुन्छ पाइप फेर्दाखेरि चाहिँ 18 जनालाई घुस खुवाएर त्यो ल्याएर त्यो बच्चीको लागि चाहिँ एउटा अनाथ बच्चीको अपरेसन गर्दाखेरिको कथा सुन्नुहुन्छ, वर्षैपछि आउनुहुन्छ, तर उहाँलाई यति हट।
ए होइन, यसलाई मैले के भन्छु भने इम्प्याथी र सिम्प्याथी मेरो दर्शन छ।
अब यसलाई हजुरले कसरी रोकिदिनुहुन्छ त? हजुर,
हेर्नुहोस्, उहाँहरू एम्प्याथीको लागि आउनुहुन्छ, हामी उहाँहरूका लागि लड्न तयार छौँ।
मान्छे हार्छ नि सर, कहीँ न कहीँ गएर थाक्छ नि।
तर हामी भयङ्कर ठुला विद्वान हौँ, नेपालमा हामी जान्छौँ भनेर सिम्प्याथीको लागि आउनुहुन्छ भने
जस्तो ओपन युनिभर्सिटीको कुरा गरौँ,
हो त ओपन युनिभर्सिटीदेखि लिएर एकैछिन त्यसमा म भन्छु फरक के हुनु पर्यो भन्दाखेरि उहाँ अब जस्तो दुईवटा कुरा गरौँ। म धेरै साथीहरूको फेसबुकमा हेर्छु, बस्नु भएको छ टेक्सासमा, बस्नु भएको छ न्युयोर्कमा, हरेक दिन बेलुका उहाँहरूको सबैभन्दा बढी भाँड भैलोको फेसबुकमा लेखिन्छ, यो प्रचण्डे चोर, यो केपी ओली चोर। उहाँहरू उहाँ बसेर किन राजनीति गर्नुहुन्छ?
हो यहाँभन्दा बढी छ, हो सही कुरा हो।
तपाईँ राजनीति गर्ने त्यहाँ हो भने यहाँ आएर राजनीति गर्नुहोस्। कम्तीमा हामीले त मैले लेखेको देख्नु भएको छ, प्रचण्डे चोर, केपी ओली चोर भनेर म त लेख्दिनँ नि। एक, यो बन्द गर्नुहोस् एक। दोस्रो कुरो, जब उहाँहरू आउन थाल्नुहुन्छ, उहाँहरू आउन थालेर बिस्तारै काम गर्न थालेपछि यहाँका मानिसहरूसँग कुरा गर्नुहुन्छ। सबैभन्दा ठुलो प्रब्लम म तपाईँलाई भन्छु, उहाँहरू कहिले पनि युवराज सङ्ग्रौला जस्तासँग त आउनुहुन्न नि। उहाँहरू आउनुहुन्छ कोसँग? केपी ओलीसँग। उहाँहरू कोसँग आउनुहुन्छ? प्रचण्डसँग। उहाँहरू कोसँग आउनुहुन्छ? माधव नेपालसँग। उहाँहरूले सधैँ बोकेर उहाँलाई काम गर्ने ठाउँमा लान्छन्। यो देशका हामी जस्ता बुद्धिजीवीसँग आउनुहोस् न, उहाँले जति सङ्घर्ष गर्नुभयो, उहाँले अपरेसन गर्नुभयो थियो। मैले यो 22-20 वर्षमा यो सरकारका लागि सार्वजनिक मुना यो कलेज उहाँ त्यत्रो बनाउँदा मैले भोगेका समस्या चाहिँ कसलाई रुने त? कसलाई रुने त? यो देशको म पनि एउटा राम्रै गनिएको वकिल हो, यसका अन्तर्राष्ट्रिय इस्युजहरूमा म प्रतिनिधित्व गर्छु। तर यही कथा लेखिँदा त उहाँको कथा लेख्छ नि त यहाँका प्रधानमन्त्रीले। उहाँ र म बालुवाटार छिर्न गयौँ भने पहिला को छिर्छ? उहाँ छिर्नुहुन्छ कि म छिर्छु? प्रश्न उहाँहरूले सत्ता मात्रै देख्नुभयो नेपालमा, सहयोगी देख्नु भएन। उहाँहरूले हामीहरू जस्ता सहयोगी र सहकार्य गर्ने मान्छेहरू खोज्नु भएन। उहाँहरूले जहिले पनि पार्टीमा, मलाई एउटा कुरा यो उहाँहरू रिसाउँदा मलाई केही पनि हुँदैन, रिसाउनुहुन्छ भने रिसाउनुहोस्, तर यो आँखा खोल्ने कुरा गर्दैछु। उहाँहरू किन काङ्ग्रेस र एमाले माओवादी हुनुहुन्छ अमेरिकामा बसेर?
तपाईँहरूकै नेताहरूले सिकाएको।
होइन, उहाँहरूलाई नेताले सिकाए भन्न मिल्दैन। उहाँहरू संसारका विश्वविद्यालयमा पनि पढाउने अनि यिनीहरूले सिकाए भन्न मिल्छ? तपाईँ अमेरिकामा बसेर अमेरिकन बन्नुहोस्, त्यही देशको, तपाईँ राजनीति नगर्नुहोस्। एक ढिक्का ल त एनआरएनका 10,000 मान्छे एक ढिक्का यहाँ हुन्थ्यो, मैले देखाएको छैन अस्तिको चुनावको नाटक। अनि तपाईँहरू त्यो कुरा गर्नुहुन्छ। हामीहरू जस्ता मान्छेसँग आउनुहोस्, मसँग 500 मान्छे छन् ल, म तपाईँलाई अहिले घोषणा गर्छु, म जस्ता आउनुहोस्, तपाईँहरू यहाँ अपरेसन गर्न आउनुहोस्, तपाईँहरू नागरिकताका लागि लड्न आउनुहोस्, र तपाईँहरूलाई नागरिकता दुईतिरको चाहिन्छ भनेर म समर्थन गर्दिनँ, तर तपाईँहरू देशमा पनि आएर काम गर्न थाल्नुहोस्। म पहिला नेपाली हुँ, व्यवसाय बाहिर गर्छु भन्नुहोस्, तपाईँको नागरिकता कहाँ गएर लड्नुपर्छ, म लड्न तयार छु नि त। म त अहिलेसम्म लडेको छैन नि त, मैले त अहिलेसम्म कुनै एनआरएन आएर मसँग कुरा पनि गरेको छैन नि। हामी त उहाँहरूका सम्मेलनमा बोलाइया मान्छे पनि होइनौँ नि त, उहाँहरूले त बोलाउनुहुन्न, किनभने हामी स्वाभिमानको कुरा गर्छौँ। तर म जस्ता उहाँहरूले भगवान कोइरालासँग आएर त्यस्ता डक्टरले मिलेर काम गर्नुहोस् त, कसले रोक्छ उहाँहरूलाई? मसँग त्यहाँको कोही वकिल आएर कलेज खोल्न खोज्नुहोस् त, कसले रोक्छ उहाँलाई? उहाँहरू आउनुभयो ओपन युनिभर्सिटीमा, उहाँहरूले कोसँग काम गर्नुभयो? ओपन युनिभर्सिटीमा युवराज सङ्ग्रौला जस्ता 100 बुद्धिजीवीसँग काम गर्नुभयो? होइन, उहाँले शिक्षा मन्त्रालयका कर्मचारीसँग काम गर्नुभयो। तिनै शिक्षा मन्त्रालयका कर्मचारीले कहाँ कहाँ के खेल गरे, उहाँहरूलाई बेकुफ बनाए। त्यसकारण उहाँहरूले बुझ्ने कुरो के हो भनेर भन्दाखेरि सहकार्य, एम्पेथेटिक नेपाली हुँ भनेर हामीसँग काम गर्न आउने भने म त उहाँहरूलाई ग्यारेन्टी गर्छु ल, उहाँहरूलाई विश्वविद्यालय बनाएर म देखाएर छोड्छु, कहाँ कहाँ लड्ने हो म लड्छु, कोर्टमा गएर गराउँछु। तर प्रश्न के हो भन्दाखेरि त्यसकारण पहिलो कुरो यहाँका हामीहरू जस्ता बुद्धिजीवीहरूसँग लड्नु पर्यो। उहाँहरू के भन्नुहुन्छ, मेरा केही साथीहरू
सरकारसँग लड्न सक्छन् उनीहरूले, हजुर जस्तो बुद्धिजीवीसँग सहकार्य गर्दाखेरि त उनीहरूले फेरि उता दुश्मनी होला नि त।
हामीसँगै भएपछि हामी लड्छौँ न त, उहाँहरू सहकार नगर्नु। तपाईँलाई म भनौँ न, उहाँहरूको एउटा मानसिकता परिवर्तन हुनुपर्छ। यही आन्दोलनमा उहाँहरू करिब करिब 100-150 मान्छेहरूले मलाई फोन गर्नुभएको छ, युवराज सर तपाईँ पार्टी खोल्न आउनुहोस्, पैसा हामी दिन्छौँ। मैले भने तपाईँको पैसा ल्याएर राजनीति गर्छु भन्ने ठान्नु भएको छ? तपाईँहरूसँग बहुत धेरै पैसा छ भन्ने गफ चाहिँ बन्द गर्नुहोस् पहिला। उहाँहरू यहाँ लगानीको कुरा हामीसँग पैसा छ भन्नुहुन्छ, यहाँ पार्टी खोल्ने कुरामा पैसा लगानी गर्नुहुन्छ, पहिला पनि गर्नुभयो। यस्ता कुरा उहाँहरूले बन्द गर्नुपर्छ। उहाँहरूले गर्नुपर्छ के भने यो देशका लागि ज्ञान ल्याउनुपर्छ, उहाँहरूले आफ्नो बौद्धिकता ल्याउनुपर्छ। उहाँहरू कसरी आउनुहुन्छ र हामीलाई पीडा हुन्छ भन्दाखेरि कोही एकजना मान्छे आउनुभयो, म फलानु अमेरिकाको यति हो, यति किताब छ, यति किताब कलेजलाई दिएँ, त्यहाँ मैले 4 लाख रुपियाँ दिएँ, तपाईँसँग भेट्न मन लागेको छ। उहाँ मलाई 4 लाख रुपियाँ दिएर फेसबुकमा फोटो खिच्न, नो नो हुँदैन। उहाँ भन्नुहोस् न, मैले 5 वर्ष अमेरिकामा काम गरेँ, 1 वर्ष छुट्टी ल्याएको छु, म नेपालमा काम गर्न आउँछु, कहाँ बसेर काम गरौँ, उहाँलाई अफिस म दिन्छु, कहाँ जाने हो म गर्छु। उहाँहरूले हामीलाई पैसा हामीसँग छ भन्ने त्यो एउटा जुन छ नि त्यो चाहिँ बन्द गर्नु पऱ्यो पहिला। उहाँहरू हामीसँग सहकार्य
पैसा छैन सर, दुई चारजना पाँचजना शेष गर्ले उपेन्द्र महतो जीवा लामिछाने जस्तो हुन्छ, बाँकी त सबै निम्न मध्यमवर्गीय वर्ग छन्, कहाँ पैसा छ र?
हो त, उहाँहरू हामीसँग आउनुहोस् न ल काम गर्न बाबा। उहाँहरू नेपालमा आएर एमाले र काङ्ग्रेस भएर चुनाव नलडिदिनुहोस्, मेरो अनुरोध यो। उहाँ आएर यो
त्यो कन्ट्रोलै गर्न सकेन, धेरैले चाहेका थिए।
अनि त्यसकारण चाहिँ मैले भने नि त, त्यसकारण उहाँहरूसँग हामीले पनि त विश्वास गर्न सकेनौँ। र अहिले राजेन्द्रजीले भने जस्तो उहाँहरू भयङ्कर आएर देश बनाउन चाहनुहुन्छ, सक्नु भएन भन्ने कुरो पनि त गलत हो नि। किन आज तपाईँहरूको नागरिकता विवादास्पद छ? काङ्ग्रेसको सभापति एनआरएनको भएको बेला यो अहिले नदेऊ है भनेर कम्युनिस्टलाई भन्छ, काङ्ग्रेसलाई भन्छ, अनि कम्युनिस्टले जितेपछि तपाईँहरूका लडाइँले नागरिकता नपाएको हो, नेपालले नदिएको, नेपालले नदिए हो। मलाई मेरा भान्जा मेरा भतिजीलाई नागरिकता दिन मलाई रहर छैन। त्यसकारण तपाईँहरू राजनीति गर्न बन्द गरेर यो देशका जनतालाई बताउनुहोस्, हामी यो देशका नागरिक हौँ, हामी यो देशका छोरा हौँ, हामी यो देशका छोरी हौँ, हामी कमाउन गएका छौँ, ज्ञान लिन गएका छौँ। र सबैभन्दा बढी क्लासमा म भन्छु, हेर अहिले हामीले उनीहरू विदेश गए भनेर रिसाउनुहुन्न, हामी जो यहाँ बसेर काम गर्ने, उनीहरूले जुन दिन नलेज लिएर फर्किन्छन् चिनमा जस्तो एउटा समयमा फर्किन्छन्, त्यति बेला हाम्रो देश फर्किन्छ, उफ्रिन्छ। त्यसकारण अहिले हामीले ज्ञान सिक्नुपर्छ। त्यसकारण म जाने कुरालाई गर्दिनँ, तर उहाँ गएर छोराछोरीको कल्चर समाप्त गरेको छ। मलाई फोन गरेर केही साथीहरू भन्छन् मेरी छोरीले अङ्ग्रेजी बोल्न जान्दैन, के हेरेस् त यत्रो दिनसम्म। एकजना मेरो भतिजो आएको थियो, उसले मलाई एउटा कथा सुनायो, आइन्दा मेरो घरमा नआउनु, छोराछोरीको असफलता हो कि तेरो असफलता हो, तैँले गएका दिनदेखि बताउन सकिनस्, मेरो देश यहाँ हो, मेरो बाबुको नाम यो हो, हाम्रो कल्चर यो हो, हाम्रो विवाह यसरी हुन्छ, उनीहरूको विवाह यसरी हुन्छ, हामीले अमेरिकामा बस्नुपर्छ, सिक्नुपर्छ, धनी हुनुपर्छ, तर उनीहरूको भन्दा हाम्रो राम्रो कल्चर छ भनेर सिकाउन सक्दैन थिइस्। मैले भने यही कुरो। अनि उहाँहरूले जस्तो मैले देखाएको छु, तपाईँको इन्डियनहरू र नेपालीहरूमा डिफरेन्स के छ भन्दाखेरि ओडिसामा एउटा स्कुल छ, उडिसामा एउटा स्कुल छ र त्यो इन्टरनेसनल स्ट्यान्डर्ड भनेको लन्डन अमेरिकाको स्ट्यान्डर्डको छ। त्यहाँ 1600 यो एनआरआईका छोराछोरी पढ्छन्। होटल, बस्ने, खाने, अस्पताल सबै छ त्यो स्कुलको। उनीहरूले वर्षको चाहिँ महिनाको चाहिँ $1000-1200 फिस तिर्छन्। त्यहाँ गतिला गतिला टिचरहरूले पढाउँछन् र उनीहरू 5 वर्ष त्यहाँ पढेपछि फेरि अमेरिका फर्किन्छन्, फेरि लन्डन फर्किन्छन्। किन गरे एनआरआईले भन्दाखेरि मलाई त्यो स्कुल घुमाउन लगाएको थियो म त्यहाँ पढाउन जाँदाखेरि।
That's great.
अनि उनीहरूले भने कि त्यहाँभित्रका विद्यार्थीहरूसँग करिब 100 जना विद्यार्थीसँग मेरो इन्टरेक्सन भयो, मैले बोलेँ, उनीहरूले पनि बोले। त्यहाँ आउने हरेक विद्यार्थीले 16-17 वर्षको बच्चाले के भन्यो भने हाम्रो बुवाहरू त्यहाँ हुनुहुन्छ, हामी यहाँ आएको बहुत धेरै ठुलो कुरो भयो, हामीले चाहिँ इन्डियन लाइफ कस्तो रहेछ भन्ने बुझ्यौँ, हामीले गरिबी बुझ्यौँ। त्यहाँ भनेको एउटा केटीले मलाई अहिले पनि सुनिन्छ, अमेरिकामा आउनुभन्दा अगाडि म यो घोडा च्यातिएको पेन्ट लाउँथेँ, यो जताततै च्यातिएको पेन्ट लगाउँथेँ। मलाई यहाँ स्कुलमा चाहिँ मेरो एकजना टिचरले, एउटा समथिङ ब्यानर्जी भन्ने टिचरले मलाई एक दिन अफिसमा बोलाएर भन्नुभयो अनि एउटा फोटो देखाउनु भयो। त्यो फोटोमा एउटा गरिब बच्चाको सबैतिर फाटेको थियो। हेर, यो गरिबीले यस्तो लुगा लगाउँछ, तँ धनी भएर लगाउँछस्, यो तेरो यो मान्छेको लुगा उसले त बाध्यताले लगाए, तैँले सोखले लगाइस्, यो यसलाई व्यङ्ग्य हुँदैन यो भनेर भने। I cried a lot of time. त्यसपछि भोलिपल्टबाट हामीले स्कुलमा यो लगाउन बन्द गऱ्यौँ र हामीले पैसा जम्मा गर्न थाल्यौँ। तपाईँको बच्चा बच्चीले यसरी सिक्छन् नि। तपाईँको मलाई भन्नुहोस् त ल, एनआरएनका मान्छेहरूले, युवराज सङ्ग्रौला तपाईँ देशमा एउटा यस्तो स्कुल बनाउनुहोस् जो अमेरिकाको स्ट्यान्डर्डमा पढाइ होस् र हामी हाम्रा छोराछोरी ल्याएर एक वर्ष पढाउँछौँ, मलाई भन्नु त, म यही कलेज कन्भर्ट गरिदिन्छु, मेरो त अर्को पनि बनाएको छ नि, म उहाँहरूलाई भन्नु, उहाँहरू आउनुहुन्छ। प्रश्न यो नेरी हो नि। त्यसकारण यस्तै महामारी फटक फटक भयो भने ठिक छ, अब जो प्रोफेसर होला जो ठुलो होला ऊ त हो। त्यसकारण मैले उहाँहरूलाई विरोध गरे होइन। मेरो भनाइ के हो भने तपाईँहरूले हामीलाई के पनि गर्नु पर्दैन, तपाईँहरू हामीलाई
होइन, प्रोफेसरै भए पनि, प्रोफेसर भए पनि, डाक्टर भए पनि, मेडिकल डक्टर भए पनि, राम्रो बिजनेसम्यान भए पनि, जे भए पनि, या त उहाँ कङ्ग्रेसको हुनुहुन्छ, या त उहाँ एमालेको हुनुहुन्छ, या त माओवादीको हुनुहुन्छ।
एक्ज्याक्टली
त्यसको विरोधमा मैले पनि यो 15-16 वर्ष समय खर्च गरेँ हो।
होइन। मेरो आफ्नै तपाईँलाई एउटा अनुभव भनौँ। 2 वर्ष अगाडि एकजना मान्छे आए जर्मनीतिर काम गर्ने, मसँग आए, एकदम धेरै कुरा गरे अनि यस्तो गरौँ यस्तो गरौँ भनेर भने। अब उहाँ एउटा कम्युनिस्ट पार्टीभित्र एउटा गुटको एकजना नेताको मान्छे हुनुहुँदो रहेछ। पछि उहाँले कुरा सुनाउन थाल्नुभयो, ए त्यो युवराज सङ्ग्रौला तँलाई बिगार्छ के के के। पछि उहाँले मलाई आएर भन्नुभयो तपाईँ त यता, अनि तपाईँ अमेरिका जर्मनीमा बसेर उसको गुटको मान्छे हुनुभयो, अनि तपाईँको गुटको नेतासँग म जाने, हेर्नुहोस् उहाँहरूले गर्ने बेला। मैले भने आइन्दा तपाईँ मेरोमा नआउनु होला, मैले भनेको कुरा हो यो, यो नगर्नुहोस्। उहाँहरूलाई म माया गर्छु, उहाँहरू अमेरिकामा बसेर ज्ञान कलेक्सन गर्दै हुनुहुन्छ, कुनै न कुनै दिन त्यो देश यहाँ आउँछ। म यहाँ बसेर सङ्घर्ष गर्दैछु, उहाँहरूले हामीलाई पैसा दिनु पर्दैन। उहाँहरूले यति राम्रो ल कलेज खोल्या छ, हामीले इन्टरनेसनल्ली कम्पिट गर्नुपर्ने छ, डब्लुटिओमा कम्पिट गर्नुपर्ने स्थिति छ। उहाँहरूले 4 जना राम्रा अमेरिकन प्रोफेसर, जर्मन प्रोफेसर ल्याएर 6 महिना पढाइदियोस् न हाम्रा विद्यार्थीलाई, उहाँहरूले स्पोन्सर गरिदियोस् न। उहाँहरूको त खुट्टामा ढोक्न हामी तयार छौँ नि त। हामीलाई त किनभने त्यहाँको नलेज ल्याउनुपर्छ नि त, जर्मनीहरूले कसरी डब्लुटिओ प्रयोग गरिरहेछ, हामी त त्यो खोज्छौँ नि त। उहाँहरू हाम्रोमा आएर यस्ता अफिसमा, उहाँहरू कम न अब कम अफिसमा त हामी पनि बसेका छैनौँ नि, यो अफिसमा आएर उहाँहरूले हाम्रा विद्यार्थीलाई रिसर्च गर्न सिकाउनुहोस् न। उहाँले पैसा नमाग्नुहोस् हामीसँग, भात हामी खुवाउँला, तरकारी खुवाउँला, सबै कुरा खुवाउँला, हाम्रो स्ट्यान्डर्डको खाना खुवाउँला, उहाँले हाम्रा विद्यार्थीहरूलाई रिसर्च गर्न सिकाओस् न। उहाँ एकजना एग्रिकल्चरिस्ट आओस् न, म उहाँको झोला बोकेर जान तयार नि त जुम्लामा, त्यहाँ कस्तो एग्रिकल्चर हुन्छ म बताउँछु नि त त्यहाँका मान्छेहरूलाई। म 100 किसान त म दिन्छु नि त, उहाँले 2 वर्ष 2 महिना बसेर सिकाउन सक्नुहुन्छ नि त। त्यसकारण उहाँहरूले हामी जस्ता मान्छेलाई देशमा काम गर्न प्रेरित गरिदिनु पर्यो, हामीलाई ठेलिदिनु पर्यो। उहाँले पैसा दिनु पर्दैन, नलेज दिउन् उहाँहरूले हामीलाई, हामी उहाँहरूको जतिको नहुन सक्छ, हामीलाई ठेलुन् उहाँहरूले, अगाडि ठेलुन् र उहाँहरूले भनुन् तपाईँहरू यो फटा नेताहरूको विरुद्धमा लड्नुहोस्, हामी छौँ भनेर भनुन्। कल्चरमा हामीलाई कसरी कल्चरलाई आधुनिक बनाउने हो त्यो कुरो सिकाउन्, हामी त्यसमा लड्छौँ। हामीले भनेका ठाउँमा जहाँ कहीँ केही गर्नुपर्छ त्यो ठाउँमा उहाँहरूले ल्याइदियोस्। उहाँहरूसँग मिलेर हामी, जस्तो मैले भनेको छु, नेपाली प्रोफेसरहरू जो विदेश गएका छन् र नेपालका प्रोफेसरहरू किन हामीले एउटा प्रोफेसरको सङ्घ नबनाउने त? मैले पहल गर्नु भनेको थियो, मैले पहल गर्न खोजेँ, तर त्यो पहल गर्ने बित्तिकै उहाँहरूले चाहिँ राजनीति लिएर आउनुहुन्छ, यहाँ हामी गर्दैनौँ बरु।
उहाँहरूले त्यो प्रोफेसरको एसोसिएसनमा अर्कोचोटि चुनाव हुन्छ र काङ्ग्रेस र कम्युनिस्ट लु यो बन्द गरौँ भनेर हामीले भन्यौँ। उहाँहरूबाट हामी राजनीतिबाट डराउँछौँ अहिले, हामीसँग होइन। हामीले त यहाँको गद्दा यो गद्दार राजनीति छोड्यौँ,
म यसमा अझ क्लियर हो, हजुरहरू चाहिँ एनआरएनले गर्ने राजनीतिसँग तपाईँहरू डराउनुहुन्छ,
डराउँछौँ, किनभने हामी त यो राजनीतिबाट टाढा भागिसक्यौँ। यो फोहोर राजनीतिमा हामी त निक्लिसक्यौँ, उहाँहरू त्यसैमा हुनुहुन्छ।
रमाइराख्नु भएको छ।
अनि उहाँहरूले चाहिँ आएर हामीलाई राजनीतिकरण गरिदिनुहुन्छ। पोहोरको चुनावमा एनआरएनको पोहोरको चुनाव देखिएन, त्यसलाई एनआरएन भन्न मिल्छ? उहाँहरू रिसाउनु होला यो भन्दाखेरि। हामी प्राध्यापकहरूको चुनाव हुन्छ, हामी इमेलबाट चुनाव गर्न थालिसक्यौँ। यहाँ हामी यहाँ हाम्रो संस्था छ, हामी इमेलबाट चुनाव गर्ने। अहिले हामी छलफल के गर्दैछौँ भने 300-400 सदस्य भएको एउटा संस्था छ, हामी इमेलबाट एकजना न्युट्रल निर्वाचन अधिकृतको इमेल दिने, सबैले उहाँलाई इमेल पठाउने, उहाँले गन्ने, हामीलाई विश्वास लागेन भने इमेल हेर्ने, सिद्धि त गयो। हामी त्यहाँ पुग्यौँ, उहाँहरू यसरी निर्वाचन गर्दै हुनुहुन्छ। अनि नाटक आउँछ, हडताल हुन्छ, उहाँहरूले के चाहिँ इम्प्रेसन दिएर जानुभयो त? उहाँहरूले त इम्प्रेसन त पोजिटिभ दिनुभएको छैन त। अनि मलाई के डर लाग्छ भने राजनीति तपाईँ आउँदा पनि तपाईँले मलाई कि काङ्ग्रेस कि एमाले बनाउनुहुन्छ कि भन्ने डर लाग्छ। तपाईँ राजनीति गर्नुहुन्छ, तपाईँ राजनीति गर्न बन्द गर्नुहोस् पहिला। तपाईँहरू अमेरिकन प्रोफेसर बन्नु, अमेरिका साथीहरूले अमेरिकन एनआरएन भनेर बस्नुहोस् सबैले। लन्डनकाले किन तपाईँ त्यहाँ एमाले समाजवादी र काङ्ग्रेस भनेर गर्नुहुन्छ? तपाईँ काङ्ग्रेस हुने भए यहाँ आउनुहोस् न, तपाईँ एमाले र माओवादी हुने यहाँ आएर राजनीति गर्नुहोस्। उहाँ चल्छ, उहाँ एमालेको राजनीति चुनाव भोट हाल्न पाइन्छ, उहाँ भोट हाल्न पनि खोज्नुहुन्छ उहाँ। अनि यहाँ यो त म दिन्छु, यहाँ भनौँ न डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीको राजनीति म यहाँ नेपालमा गर्न दिन्छु? धन्न दिएको छ उहाँहरूलाई त त्यहाँ।
त्यो लिगल होइन सर, सबै इलिगल हो।
अनि त्यसकारण
कुनै पनि लिगल रूपमा राजनीतिक पार्टीको गतिविधिहरू अर्को देशको राजनीतिक पार्टीको गतिविधिहरू त्यो देशमा गर्न पाइँदैन। हाम्रो मान्छेहरू कम्प्लिट इलिगली काम गर्नुहुन्छ। त्यो चाहिँ मैले शेखर कोइरालाजीलाई पनि भनेको छु, शेरबहादुर दाईलाई पनि भनेको छु, माधव नेपालज्यूलाई पनि भनेको छु, केपी सरलाई पनि भनेको छु।
त्यही कारण तपाईँसँग मात्रै त म कुरा गर्छु, अरूसँग त म कुरा पनि गर्दिनँ। हेर्नुहोस्, अरूसँग त म भेट छैन पनि भन्छु क्या, किनभने हामीलाई पीडा हुन्छ। म एउटा तपाईँलाई बडा एउटा पीडा हुने कथा सुनौ। मेरो छोरीले हार्वर्डमा स्कलरसिपमा पायो। मैले भनेको थिएँ छोरी यहीँ एलएलएम पढ्दा हुन्छ। छोरीले के भन्यो भने होइन, हामीले नयाँ नलेज ल्याउनुपर्छ, अलिकति रिसर्चको टुल र रिसर्चको चाहिँ हार्वर्डमा राम्रो छ, म त्यो ल्याउँछु, मैले पाएँ भन्नु भन्यो। ठिक छ जाऊ। $7,000 मैले तिर्नुपर्ने भयो, अनि बाँकी उसले त्यहाँबाट पायो। $7,000 त तिम्रो अंश पनि छ नि त, केही छैन, तिमी जाऊ भन्यो भने। म निक्लिएर जब छोरी हिँड्न लागेको थियो, मैले भने तिमी फर्केर आउँछौ? मेरो जेठो छोरी त फर्केर आई, ठिक टाइममा फर्केर आई, जेनेवा गएर उसले स्कलरसिपमा पढेर आयो, हो ठिक टाइममा आई। एक महिना बाबा म युरोप डुल्छु है भनेर भन्यो, पैसा जोगिया छ $5-6 हजार स्कलरसिप भन्यो भने यो फिनिस, त्यो सिद्ध्या पर्दैन, मलाई चाहिँदैन, डुल्ने भनेर भने। अनि ऊ डुलेर आयो। छोरीलाई मैले के भन्यो भने तिमी आउँछौ? आउँछु भन्यो। र मैले कर गर्दिनँ, तिमी आउनु र नआउनु, तर तिमी आएनौ भने तिम्रो र मेरो बाउ र आमाको छोरीको सम्बन्ध उस्तै हुन्छ। म अमेरिका तिमीलाई भेट्न कहिले पनि आउँदिनँ। म अमेरिका दुई चारचोटि गएको छु, पढाएको पनि छु, मलाई अमेरिका जाने रहर छैन, म अमेरिका आउँदिनँ तिमीलाई भेट्न। र तिमी मलाई भेट्न आयो भने कान्छी छोरी भनेर उत्तिकै प्रेम गर्छु, त्यो बायोलोजीको रिलेसन मात्रै हुन्छ। तर मैले तिमीलाई भेट्दाखेरि म अमेरिकन छोरीलाई भेट्छु, मेरो अमेरिकन छोरी भन्छु, म नेपाली छोरी त भन्दिनँ। मेरो छोरी अलिकति आँसु झार्यो, म आउँछु क्या भन्नु भन्यो, त्यो त देखाउ न। सो सी उसले एक वर्षमा सिद्ध्यायो, उसले 7 महिनाको रिसर्च गर्ने स्कलरसिप फेरि पायो, गयो फर्केर आयो। She is teaching now. अनि मैले भने मैले अस्ति राखेर भने मैले तिमीहरूलाई बढी दबाब त दिइनँ, तिमीहरूलाई उतै बस्न मन त थिएन भनेर भन्दाखेरि होइन होइन, अस्ति आउँदा कतै उता नबसेकोमा केही नोक्सानी त भयो कि जस्तो लागेको थियो, तर अहिले जब पढाउन थालेँ मसँग यङ 20-25 जना केटीहरू खाना खान आउँदा बस्छन्, अनि दिदी यो कसरी पढ्ने, म्याडम यो कसरी पढ्ने, म्याडम हार्वर्ड कसरी पढ्ने भन्छन्, मेरो मुटकोटमा यो कसरी जित्ने भन्छन्। अब त कस्तो भयो भने मुटकोट सिकाउँदा सिकाउँदै उनीहरूसँग बस्दा बस्दै अब त म बिहे नै नगरौँ कि क्या हो भन्ने सोच्न लागेँ। सो that's what. अनि तिमीले त पैसा त राम्रो पाउँदैन, उसले 60-50 हजार रुपियाँ तलब पाउने हो। मैले भने के का लागि पैसा चाहियो? मलाई पैसा कमाउनु पऱ्यो भने त म एक वर्ष चिन गएर पढाउँछु नि, हार्वर्डको त जहिले पनि चिन जान पाउँछ नि त। मैले 2 हप्ता पढाउँदा $14,000 दिन्छ मलाई चिनमा। म वर्षमा एकचोटि जान्छु, यसपालि कोभिडले पाइनँ। म थाइल्यान्ड जान्छु पढाउन।
हामी त्यहाँबाट कमाउँछौँ। थुप्रो साथीहरू छौँ जो हामी त्यतातिर गएर पढाउँछौँ, एक महिना डेढ महिना कमाउँछौँ, 12-14 हजार डलर हामी कुनै न कुनै तरिकाले कमाउँछौँ, रिसर्च गर्छौँ। यो देशमा हामी बस्छौँ। मैले खाने तलब 66,000 हो, तर त्यो 66,000 राजेन्द्रजी पत्याउनु हुन्न होला। मेरा घरमा 5जना छौँ, पाँचैजनाले एभरेजमा 50 कमाउँछौँ। त्यो पैसा कहाँ फ्याल्ने भन्ने हामीलाई डर हुन्छ, किनभने हामी रेस्टुरेन्टमा खाँदैनौँ, हामी रक्सी खाँदैनौँ, रक्सी खाए पनि घरमै खान्छौँ, आफ्नै बारीमा उत्पादन गर्छौँ। हेर्नुहोस् यो ठेला पत्याउनुहुन्छ, यो ठेला खनेर भएको हो, अहिले पनि खन्छु, अहिले पनि मेरो तरकारी रोपेको छ। यसपालि मैले अहिले भर्खरै गएर 250 बोट किवी रोपेँ र अहिले मेरो करिब करिब 150 बोट एभोकाडोको बिउ राखेर आएको छु। अस्ति पानी हालेर आएँ। हामीले गर्दा के हुन्छ, यसपल्ट मैले त्यहाँ 25,000को ठेक्का दिएँ एभोकाडोको। अब 5 वर्षमा मेरो 5 लाखको त एभोकाडो ठेक्कामा जान्छ वर्षमा। यो कलेज हो, यो पैसा कहाँ जान्छ? हामीले एउटा फन्ड बनाएको छौँ, त्यो फन्डमा यो पैसा हाल्छौँ। अब 10 वर्ष पछाडि केएसएलले 20 जना विद्यार्थीलाई हाई फाई बस्ने खाने लगायतको स्कलरसिप दिन्छ। अहिले छैन, हामी सक्दैनौँ, अहिले त बिल्डिङ बनाउने इत्यादिले तैँले पनि दिएका छौँ। 10-12% विद्यार्थीहरू स्कलरसिपमा छ। 5 वर्ष पछाडि हामी फन्ड बनाउँदैछौँ, 2 करोडको फन्ड बनायौँ भने त अरू 20 जना मान्छे त गरिब मान्छे त त्यसबाट पढ्न पायो भने त। हामी यो बनाइरहेछौँ। देश बनाउन सकिन्छ। बास तपाईँसँग 3 चिज हुनुपर्छ। एक, यो माटो र इतिहासप्रतिको स्वाभिमान हुनुपर्छ। मलाई मेरो माटोको माया लाग्छ, मलाई इतिहासप्रति स्वाभिमान छ। तपाईँलाई एउटा कुरा बताइदिउँ, एउटा बम्बेबाट एउटा किताब निक्लियो, अनि त्यो एकजना इन्डियन इतिहासकारले नेपालको 21 historical inscriptions of Nepal भनेर एउटा यो लिच्छवीकाल, त्योभन्दा पछाडि मल्लकालका हाम्रा यी ढुङ्गे शिलालेखहरू, ताम्रपत्रहरू खोजेर अध्ययन गरेर लेखेछ। अनि त्यहाँ उसले के लेखेछ भन्दाखेरि द्वापर 12 शेष, नेपाल कहिले उत्पत्ति भयो, पहिलो नेपालको राजा कहिले नियुक्त भयो भन्दाखेरि द्वापर युग सकिन 12 वर्ष हुँदा। अहिले कलियुग होइन, भनेपछि संसारमा एउटा मात्रै देश छ जो द्वापर युगमा स्थापित भयो, अहिलेसम्म जिउँदो छ,
नेपाल
नेपाल।
सरले बडा एकदम यो त एक्साइटेड कुरा गर्नुभयो त, कहिले कहीँ जहाँसम्म कसैले सुने जस्तो लाग्दैन यो कुरा।
यो इन्डियनले लेखेको किताबमा उसले ल्यायो, उसले क्रोनोलोजिकल्ली दियो र पहिलो राजा 12 वर्ष द्वापर युग सिद्धिन हुँदा 12 वर्ष अगाडि नियुक्त भएको थियो। त्यो भनेको कहिले भनेर भन्दाखेरि उतापट्टि इस्वी सम्मतमा लाँदाखेरि 1738 वा 39 कहिले हुन्छ भनेपछि ठाडै हेर्नुहोस् त, 3700 वर्ष पुरानो इतिहास त रहेछ त यो देशको। कुनै देश छ सुमेरिया बन्यो कायम रहेन, इराक बन्यो, इरान पनि पछि इराक बन्यो, पहिला अर्कै थियो। इन्डिया सयौँ देश बन्यो, इन्डिया त 200 वर्षको मात्रै, 100 वर्षको मात्रै भएको छ। चिनको 2000 वर्ष इतिहास मात्रै छ, त्यहाँभन्दा अगाडि चिन थिएन, त्यो त वे राज्य थियो, छिन राज्य थियो, अनेक थियो। थाइल्यान्ड थिएन, बर्मा थिएन, अमेरिका थिएन, तपाईँको युरोपियन कन्ट्रीहरू थिएनन्। यो देशलाई हामीले यो संसारको इतिहास जोगाउन पनि हामीले बनाउनु पर्दैन, जोगाउनु पर्दैन। कम्तीमा हरेक विदेशमा बस्ने नेपालीले एक महिना आएर हाम्रा किसानसँग काम गरिदियोस् न, उनलाई प्रेरित गरोस् न, तपाईँहरूले बाहिरको नखानुहोस्, तपाईँहरू चाउचाउ नखानुहोस्, खेती खानुहोस्। उनीहरूका छोराछोरी आएर घरमा बसोस् न, किताब लिएर आएर नाम लेखाउन फेसबुकमा हाल्न नआओस् न, एक महिना बसिदियो न। जब तिनै जर्मनहरू, मेरोमा अस्ट्रेलियनहरू वर्षमा अस्ट्रेलियनहरू 40 जना आउँछन्, मेलम्ची गएर बस्छन् हामीसँग, बारीमा खन्छन्, पानी बिग्रिएको ठाउँमा हामीसँग पानी बनाउन जान्छन्। उनीहरूले काहीँ पनि फेसबुकमा छाउँदैन मैले यो गरेँ भनेर। अनि हामीलाई प्रेम हुन्छ उनीहरूप्रति। 700 त्यस्ता विद्यार्थी छन् अस्ट्रेलियाबाट आएका हाम्रा अहिले अलुम्नाइ छ त्यस्तो। नेपालीहरू आयो भने नेपालीहरूको के मिल्दैन मलाई थाहा छैन। एउटा कुरा त मेरै नातेदारहरू मेरा घरमा आउँदाखेरि पाहुना भएर टोयलेट पेपर छ कि छैन भने जस्तो गर्छन्। अब मेरा घरमा टोयलेट पेपर गर्ने प्रयोग छैन, म उसका लागि किन टोयलेट पेपर राख्छु? म पानी प्रयोग गर्छु, उसले पानी प्रयोग गर्नु पऱ्यो नि त। उस कहाँ जाँदा मलाई टोयलेट पेपर दियोस्, मैले त्यो प्रयोग गर्ने कुरा यी हुन्। त्यसकारण म उहाँहरूलाई आह्वान गर्छु, यदि एनआरएनमा गएका मैले अहिले भने जस्ता 5000 मान्छे देशमा फर्किएर आइदियो भने 10 वर्षमा देश तपाईँले खोजे जस्तो म दिन्छु ल। राजनीतिक पार्टीलाई केही पनि हो, यिनै राजनीतिक पार्टीलाई पढाउन सकिन्छ, यिनीहरूलाई बनाउन सकिन्छ। तपाईँले खोजे जस्तो 10 वर्षमा देश मेरो ग्यारेन्टी होला।
यदि दिन सकिन उनीहरू आए मसँग काम गर्न भने मलाई झुन्ड्याउनुहोस्, उयो परको रूपमा लगेर झुन्ड्याउनुहोस्, हान्नुहोस् मट्याङ्ग्राले, त्यो क्षमता छ हामीसँग। तर हामीसँग मैले यहाँ 6 घन्टा पढाउनु कि मैले गाउँमा स्कुलमा यो पढाउन जानु, मैले यही भनेको कुरो देश बनाउन सकिन्छ। हामी उहाँबाट नलेज ल्याउँछौँ, तपाईँहरू यहाँ उत्पादन गर्नुहोस् भनेर उहाँहरूले 1 महिना पढाउन आओस् त ल, मसँग सम्पर्क राखेर। भोलि उहाँहरू आइहाल्नु भने एउटा एनजिओ खोल्नुहुन्छ, एउटा एनजिओ खोलेर बिस्कुट लिएर गएर फेसबुक हाल्नुहुन्छ। नो, अब त्यसो गर्नु भने विरोध गरिन्छ। देशलाई माया गरेर आउनुपर्छ। युवराज सङ्ग्रौला वा राजेन्द्र भट्ट कोही होइन, यो देशलाई जोगाउनु उहाँहरूको पनि दायित्व हो। यस अर्थमा त जोगाइदिनुहोस्, द्वापर युगमा बन्या देश रहेछ नि त यो त।
यो एकदम खुसीको कुरा पनि भयो सर। यो द्वापर युगमा नै हामी थियौँ भनेपछि हाम्रो अस्तित्व त धेरै पुरानो रहेछ। भनेपछि हामी अहिले मान्छे भएका होइन रहेछौँ, हामी त त्यो बेलामै पूर्ण मानव रहेछौँ त।
मैले अहिले मान्छे भएका होइन। अब अर्को कुरो उसैले के लेख्यो अहिलेसम्म नआएको कुरो, मैले एक ठाउँमा भेटेको थिएँ, मेरो जियो इकोनोमिक्समा अशोक राजा नेपाल आएको कुरो त लेखेँ, तर मैले माइथोलोजीमा सुनेको कुरो थियो। ऐतिहासिक रूपमा त्यही बम्बईबाट निक्लिएको यो किताबमा भगवानलाल इन्द्रजी भन्ने इतिहासविद, एकदमै त्यो खोजमूलक इतिहास, उसले के लेख्यो भन्दाखेरि राजा अशोक काठमाडौँ आए, राजा अशोकले चारुमती भन्ने आफ्नो छोरी लिएर आए र देव, अहिले ठ्याक्कै बिर्सेँ मैले किताबमा चाहिँ साइटेसन सहित लेखिसकेँ, समथिङ देव भन्ने एकजना छेत्री केटासँग उनको बहिनीको विवाह भयो र उसकै नामबाट देवपाटन भनेर भन्यो पशुपतिको।
हाम्रो पशुपति
र उनकी छोरी बुद्धिस्ट भएको हुनाले बुद्ध धर्म मान्न दिन्छौ कि दिँदैनौ भनेर उनले सोद्धाखेरि हामीमा यो धर्म ऊ धर्मको कुरो छैन, बुद्ध पनि हाम्रै देवता हुन् भनेर भने हुनाले चाबेलमा चारुमतीका नाममा राजा अशोकले यो चैत्य बनाए र उनको राजा अशोककी छोरीको पूजा गर्ने त्यो चैत्य भएको हुनाले चारु अपभ्रंशित भएर पछि चाबेल भन्यो। र राजा अशोक 6 महिना बस्दाखेरि पाटन गए र पाटनको तपाईँको त्यो लगनखेलबाट तलतिरको जुन चैत्य छ माटाको थुप्रोबाट बनाएको, त्यहाँ दुईटा चैत्य बनाएको पनि राजा अशोकले रहेछ। त्यो कुरो पनि अहिले त्यो पनि हाम्रा त्यहाँका पाटनका इतिहासकारहरूले यो कुरो बताए।
त्यो लगन खेलको
अस्ति चाहिँ यो आर्कियोलोजीमा काम गर्ने एकजना चाहिँ
यो त धेरै ठुलो कुरो हो त यो हाम्रो देशको लागि त।
धेरै ठुलो कुरो त हामीले देशका लागि धेरै ठुलो कुरो हो। उहाँहरूले चाहिँ एकजना आर्कियोलोजीमा पहिला डेपुटी डाइरेक्टर भएर बसेका एकजना श्रेष्ठले उहाँले भने त्योभन्दा आश्चर्यजनक कुरा त तपाईँलाई यो बताउँ कि ताइवानमा एउटा पहाड छ र त्यो पहाडमा एउटा क्वान ई भन्ने मन्दिर छ। क्वान ई भनेको त्यसलाई उनीहरूले लेख्दा गुआन ई भन्छन्, तर बोल्दाखेरि क्वान भन्छन्, जीलाई क भन्छन् उनीहरूले, क्वान ई भन्छ। क्वान ई भनेको यो हाम्रो अवलोकितेश्वर भन्ने जुन मन्दिर छ असनको, अर्थात् यो बुद्धका 108 मूर्ति चित्र भएको, बुद्धका 4 हात भएको जुन मूर्ति हो असनको मन्दिर, त्यसले हिन्दू र बुद्धिज्मलाई जोड्छ, रातो मच्छिन्द्रनाथ त्यसैसँग जोडिन्छ। त्यो 2200 वर्ष अगाडि चिनमा गएको छ। अहिले जापानिज अनुसन्धानकर्ताहरूले त्यसको खोजी गरे, त्यो कहाँबाट आयो त चिनमा क्वान यो त असनमा छ नेपालको भन्दै भन्दै खोज्दै जाँदाखेरि त्यो 108वटा चित्र पनि नेपालमै बनेको र चिनबाट, नेपालबाट चीन गएर चिनबाट ताइवान गएको रहेछ भनेर जापानिजहरूले 108वटा फोटासहित क्वान ई अर्थात् अवलोकितेश्वर महादेवको जुन उत्पत्ति, बुद्धको उत्पत्ति हो, त्यो बुद्ध धर्म नेपालको उत्पत्ति हो, नेपालमा बनिया बुद्ध धर्म हो त्यो। र त्यो सिक्न अत्यधिक ज्यादा मान्छे उडिसादेखि बाहिरबाट पनि आउँथे र यहाँ सिके। र यो ध्यान बुद्धिज्म भन्ने जुन चिनमा छ त्यो नेपालले विकास गरेको बुद्धिज्म हो भनेर त किताब जापानिजले लेखिसके। हामीसँग त्यो इतिहास छ, यो गौरव। त्यसकारण मैले भने नि हाम्रो इतिहासप्रति स्वाभिमान छ। यो इतिहास अमेरिकनले भन्न पाउँछ, यो इतिहास जापानिजले भन्न पाउँछ, यो इतिहास कसैले भन्न पाउँछ, मसँग त्यो इतिहास छ। त्यसकारण मलाई केवल त्यो देशको यो इतिहास भएको नागरिक हुनुमा गौरव छ, एक। दोस्रो कुरो हामी माटोलाई आमा भन्छौँ, त्यसकारण पनि गौरव छ। दोस्रो एउटा कुरा, यो हाम्रो स्वाभिमान हो। मैले अघि नै तपाईँलाई समाजवादको व्याख्या गरेँ। त्यो समाजवाद भने राजनीतिक समाजवादको व्याख्या मैले गरिराखेको होइन। समाजमा मानिसहरूको सह अस्तित्वमा आधारित, समतामा आधारित, हर मान्छे हर मान्छेका लागि आवश्यक छ। म एक्लै बाँच्न सक्दिनँ, मेरा लागि तपाईँ आवश्यक हुनुहुन्छ, तपाईँका लागि म आवश्यक छु, हामी जोडिएका छौँ। यही हो समाजवाद। यस्तो खालको हाम्रो जुन परम्परागत आजभन्दा 2500 वर्ष पुरानो समाजवाद हो, यो समाजवादलाई आधुनिकरण गरौँ र यो समाजवादलाई हामीले जोगाउँ र यही समाजवादलाई जसरी चिनियाहरूले आफ्नो विशेषताको समाजवाद भने हाम्रो आफ्नो विशेषताको समाजवाद बनाउँ। दुईटा कुरा, र यो दुईटालाई जोड्नको लागि हामीले 10 वर्षसम्म कृषिमा कहाँ पुग्यौँ? 10 वर्षसम्म हामी कृषिलाई आधुनिक गरौँ र कृषिलाई उत्पादनशील बनाऊँ र हाम्रो जुन विदेशको घाटा छ त्यो घाटालाई पूर्ति गरौँ। यो घाटालाई पूर्ति गर्दाखेरिको अहिलेको हाम्रो 1000 जुन प्रति व्यक्ति $1000 प्रति व्यक्ति आएछ, यो घाटालाई मात्रै पूर्ति गर्दा हाम्रो $2500 पुग्छ। हामीले यहीँ उत्पादन गरेर खाँदा। र अहिले प्राथमिकता दिउँ कपडा, जुत्ता, खानेकुरा र औषधि हामी जे छन् हामी यहीँ उत्पादन गरौँ र यो उत्पादनलाई हामीलाई बजार बाहिर चाहिँदैन, नेपाली बजारले नै पुग्छ। त्यो नेपाली बजारले नै किन पुग्छ भन्दाखेरि अहिले हामीले उत्पादन नगरे हुनाले बाहिरको चामल आइरहेछ, हामी त्यही चामल यहाँ खाउँ। र यति गर्दा 10 वर्षमा हामीले सेल्फ रिलायन्ट हाम्रो खाद्यान्नमा बनायौँ भने त्यसपछि त्यसमै आधारित भएको औद्योगिकरणको कुरो त्यसपछि सोचौँला। त्यसपछि त नयाँ पुस्तामा आशा हुन्छ, अघि तपाईँले भन्नुभयो नि जाँगर पनि हुन्छ, आशा पनि हुन्छ। र त्यो 10 वर्षमा देशको एजुकेसनलाई गरौँ। त्यही कारण मैले अस्ति तपाईँलाई थाहा छ नि गोर्खाहरूको उसमा भने, यदि तपाईँहरू यो सधैँभरि यही पेन्सनका लागि रोइरहने हो भने कहिलेसम्म तपाईँहरूका लागि काम गर्ने? अब आउने पुस्तालाई त डोको बोक्न छोड्न लगाउनुहोस्, तपाईँहरू गएर उहाँ बाटामा सुत्नुहोस्, चोरी चोरी डोको बोकाएर कुद्यो पढेको मान्छे। अनि मैले भने डोको नबोकेर के गरोस् त, उसलाई बाबुले चाहिँ लडाइँकै कुरा सुनाएको छ आमाले। अनि मैले भने तपाईँहरू 1-1 लाख रुपियाँ निकाल्नुहोस् न, तपाईँहरू 10-10 हजार मान्छेले 1-1 लाख रुपियाँ निकाल्नुहोस्, म पनि निकाल्छु। र पहिला गोर्खा ब्रिगेड युनिभर्सिटी अथवा गोर्खा नेपाली गोर्खा युनिभर्सिटी भनेर एउटा युनिभर्सिटी बनाऊ। 10 वर्षसम्म मेडिकल, इन्जिनियरिङ सबै चिज यो पहिला युद्धमा मरेदेखि अहिलेसम्मका भोपुका छोराछोरीहरूलाई पढाउँ र 1000 2000 डक्टर बनाऊ, 1000 2000 इन्जिनियर बनाऊ, अनि त्यसपछि अरूलाई पनि ओपन गरौँला, किनभने तपाईँहरू पीडित हो। यदि उहाँहरूले यो खालको विश्वविद्यालय बनाउन आउनुभयो भने उहाँहरूलाई कसले रोक्छ? मलाई रोकेको छ र म त
यदि भोलि भनौँ, किनभने राजनीतिसँग प्रत्यक्ष हजुर सरोकारमै हुनुहुन्छ, कानुनसँग प्रत्यक्ष तपाईँको सम्बन्ध छ होइन, त्यसले गर्दा भोलि यो देशको नेतृत्व लिन सक्ने कन्डिसनमा, नेतृत्व लिन पर्ने अवस्थामा तपाईँ पुग्न पनि सक्नुहुन्छ। तपाईँ यदि कुनै दिन यो देशको राष्ट्रपति अथवा निर्णायक कार्यकारिणी प्रमुख हुनुभयो भने गोर्खाहरूले हामीलाई हाम्रो यस्तो युनिभर्सिटी खोल्नु पर्यो, सरकार तपाईँ के गर्नुहुन्छ भने तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
म खोलिदिन्छु, त्योभन्दा अगाडि नै खोल्छु, त्यति बेला पर्खिनै पर्दैन। हेर्नुहोस् म दुई दुई
मैले यति भन्न चाहेको कि अहिलेको सरकारसँग चेतना कति छ र छैन भन्न मात्र मैले भन्न खोजेको।
यदि अहिलेको सरकारले यी कम्युनिस्ट पार्टी वा काङ्ग्रेसले यी पीडित मान्छेहरूलाई चिन्थे भने, जो मैले 25 वर्षदेखि उहाँहरूलाई लडेको छु, यही आन्दोलनमा लागे बापत मलाई यिनीहरूले बेलायतसँगको सम्बन्ध बिगाऱ्यो भने परराष्ट्र मन्त्रालयभित्र मलाई छिर्न नदिने एउटै कारण यही न हो।
चिन्दैनन्।
तपाईँहरू समेतलाई छिर्न दिन्छ तर मलाई त छिर्न दिँदैन नि, किनभने मलाई त्यहाँ छिर्न दियो भने ब्रिटिस रिसाउँछ, ब्रिटिस रिसायो भने भोलि राजदूत हुन पाइँदैन, छोराछोरी स्कलरसिपमा पठाउन पाइँदैन भन्ने कुरा हो। तर यी मान्छेहरूसँग मैले पटक पटक मैले मिलिट्रीलाई भनेको छु, सरकारलाई भनेको छु, पार्टीलाई भनेको छु, अहिले भएका 10,000 जीवित गोर्खाहरूमध्ये 1500-1600 त त्यस्ता इन्जिनियर छन्, ती इन्जिनियरलाई ल्याएर यो बाटो नाप, यहाँदेखि विदुरसम्म बनाउने बाटो कसरी बनाउन सकिन्छ त्यो नाप नक्सा गर, डिजाइन गर र बाटो पनि तिमीहरू आफै खन, सरकारले पैसा दिन्छ भन्यो भने यी बिचराहरू कसरी खन्थे होला?
तर कतिन्जेल यसरी बस्ने भन्ने कुरा हो। प्राण त्याग गरेर आउँछन्,
प्राण त्याग गरेर होइन, भोलिदेखि आफै कुटो त्यो हिमाल राई आएर आफै खन्न थाल्थ्यो नि त।
गर्छ।
मैले यही गर भने यिनीहरूलाई यो गरेनन्। त्यसकारण म गोर्खालीहरूलाई भन्दैछु, अब कम्तीमा उहाँ बस्ने लोभ छोडा, आऊ हामी आफै गर्न थालौँ। त्यसकारण विश्वविद्यालयको कुरो मैले उहाँहरूलाई भनेको छु, तपाईँहरू आउनुहोस्, 200, 400, 500 जति आउनुहुन्छ। मैले उत्तमलाई त्यही भने, उत्तम सक्रिय अहिले मैले भने पाँचथरमा, ताप्लेजुङमा, गोर्खामा कहीँ हुन्छ, तपाईँ हामी सबै मिलौँ र एउटा ठुलो एग्रिकल्चरल फार्म सुरु गरौँ। त्यहाँभित्र भैँसी पनि होस्, बाख्रा पनि होस्, हाँस पनि होस्, घिउ बनाउने फ्याक्ट्री त्यहीँ होस्, चिज बनाउने फ्याक्ट्री त्यहीँ होस्, त्यहीँभित्र जुत्ता यो मासु स्लटरिङ गर्ने फ्याक्ट्री पनि होस्। तपाईँ हामी 50-60 करोड रुपियाँ सबै मिलेर खर्च गरौँ, गोर्खा ब्रिगेडको उद्योग, कृषि उद्योग भनेर भनौँ। कसैले सरकारले किन्न किन्नु परेको छ हाम्रो यहीँ मार्केटमा तपाईँले घिउ राम्रो उत्पादन गर्नुभयो भने तपाईँ जानुहुन्न किन्न? पर्दै पर्दैन। यो गरौँ उहाँहरूलाई भनेको छु।
यहीँ पुगिरहेको छैन।
उहाँहरूले यो ल्याउन सक्नुहुन्थ्यो। अर्को कुरो त उहाँहरूले के गर्न सक्नुहुन्थ्यो भने यो ब्रिटिस आर्मीमा बसेर उहाँहरूले सिकेको जुन स्ट्रेटेजिक रणनीतिक वारको कुराहरू छ नि, नेपाल आर्मीमा ट्रान्सफर गर्न सक्नुहुन्थ्यो। नेपाल आर्मीमा सेमिनार मात्रै गराएर उहाँहरूलाई सम्मान गरिदिएदेखि त्यो उहाँहरूले सक्नुहुन्थ्यो। दोस्रो कुरो, उहाँहरूले आफ्ना पार्टीमा सम्मानपूर्वक राजनीति गर्नु होइन, नेपाली काङ्ग्रेस यो एमाले माओवादीले त्यो उहाँहरूको पार्टी कार्यालय सञ्चालन चाहिँ गर्न यिनीहरूलाई दिएन नि, सेक्रेटरी बनाएर दिने भए सफा पनि राख्थे, कसैलाई त्यहाँ बाहिर आउँदा हप्काउँथे, यो चाकरी अनुशासित गरेर राख्थे।
अनुशासित पनि हुन्थ्यो।
यी सबै कुरा त भने नि त उहाँहरूले के गर्नुभयो, म 25 वर्षदेखि लड्या लडाइछु, लड्या लडाइछु, लड्या लडाइछु। उहाँहरूलाई भूतपूर्व सैनिकहरूको माया छैन, यो कुरो मैले भने, यो कुरो स्पष्ट हो।
छैन।
उहाँहरूले भोटर देख्नु भएको छ त्यति मात्रै हो। त्यसैले मैले उहाँहरू गोर्खा भूपू सैनिकलाई पनि भनेको कुरा के हो भने तपाईँहरू यो आश नगर्नुहोस्, अब लड्ने भनेको केवल तपाईँ हामीले हो, लड्ने अन्तर्राष्ट्रिय सहयोगबाट लड्ने हो। हामी त अहिले धमाधम त्यही काममा छौँ नि त, 100-150 जना मान्छेहरूलाई त हामीले पत्र पठाइसकेका छौँ। अन्तर्राष्ट्रिय सम्मेलन यसरी गर्ने हो। अब अन्तर्राष्ट्रिय सम्मेलन एकचोटि होइन, चारचोटि हुन सक्ला, तर हामी गोर्खाहरूमाथि भएको अन्याय र अत्याचारलाई संसारमा लान्छौँ, अब संसारमा पुर्याउँछौँ, हामी बताउँछौँ। त्यसकारण एउटा चाहिँ के भन्दाखेरि साथीहरूले अस्ति पनि एक थरी आथे एउटा भिडियो बनाउनु पर्यो यो गोर्खाजहरूको प्लाइटको बारेमा संसारभरि देखाउन भन्दै थियो। त्यो मैले भने अब अङ्ग्रेजीमा अलिकति सोचेर अलिकति राम्ररी बनाउनुपर्छ, अलिक पछि बनाउला भन्दै थिएँ। यस्ता खालका मिडियाहरू पनि लानु पर्यो र हामीले लड्ने हो। र मैले उहाँहरूलाई भनेको छु, यदि गोर्खालीको यो आन्दोलन अन्तर्राष्ट्रियकरण भयो, यो बेलायतलाई मात्रै होइन तपाईँहरूलाई पनि दरजा बढाउँछ। उहाँहरूले अगाडि आएर यसलाई समर्थन गरेर लिएर जानु आवश्यक छ।
जस्तो अब अहिले यही अन्तर्राष्ट्रिय सम्मेलनको पनि उहाँहरूको बिचमा छलफल व्यापक भइरहेको छ, प्लस चाहिँ अब फेरि आमरण अनसनमै जानुपर्ने हो कि भन्नेमा पनि छ होइन, किन अब अन्तिम निर्णायक उसमा त जानु पर्यो। बेलायतले आमरण अनसनलाई त्यतिखेर झुक्क्याएर गर्यो, झुक्क्यायो, उसले के के गर्यो, उसले त झुक्क्याउँछ सधैँ, उसको काम झुक्किने हो, किनकि हाम्रो तर्फबाट पनि फोर्स भएन, हाम्रो तर्फबाट भन्नाले सरकारको तर्फबाट कुनै पनि किसिमको ठोस पहल भएन। अहिले एउटा नयाँ लेटर चाहिँ एमओडीले लेखेको एउटा सङ्गठनलाई भन्ने विवादमा हजुरले थाहा पनि पाइसक्नु होइन, हजुरलाई खबर पनि आइसक्यो होला। अब त्यसले पनि धेरै तरङ्गित बनायो भने अलिअलि आशा पलाइरहेका जुन गोर्खालीहरू थिए आर्थिक रूपमा पहिला चाहिँ पेन्सनकै मात्र कुरा थियो, हजुरले भन्नुभएको सही हो, तर अब पछिल्लो समय चाहिँ उहाँहरू पेन्सनभन्दा पनि आत्मसम्मानको खोजीमा हुनुहुन्छ।
एक्ज्याक्टली यो ठ्याक्कै स्थिति कसरी आइरहेछ राजेन्द्रजी भन्दाखेरि यो तपाईँले ठिक कुरा उठाउनु। अघिल्लो आन्दोलन पदमबहादुर गुरुङले गेसो चलाउँदाखेरि एउटा निश्चित अवस्थामा पुगेपछि यस्तो हुन थालेको थियो क्या। यस्तो हुन थालेपछि केही समय पछाडि अन्तर्राष्ट्रिय सम्मेलन जब हामीले गऱ्यौँ त्यसपछि त हाम्रो टिमलाई त थाहा पनि नपाइकन हटाइदिए। त्यही कारण मैले अस्ति उहाँहरूलाई वार्निङ गरिरहेको छु, अब हेर्नुहोस् है तपाईँहरूलाई विभाजित गर्न आएँ, किनभने ब्रिटिस डराउने एउटा कुरामा रहेछ, यहाँ गभर्मेन्टसँग डराउँदो रहेनछ, यहाँको पोलिटिकल पार्टीसँग पनि डराउँदो रहेनछ, स्वयं उहाँहरूसँग पनि डराउँदो रहेनछ, गोर्खाहरूसँग पनि, तर एउटा शक्तिसँग डराउँदो रहेछ, त्यो अन्तर्राष्ट्रिय कम्युनिटी रहेछ। किन त्यसले रियल कुरा थाहा पाएर भोलि ल्यायो भने, जसरी पहिला जेनेभामा एक्सपोज हुन थाल्यो, हेर्नुहोस् हामीलाई हटाएर त्यहाँका मान्छे किनेर गेसो फुटाएर पैसा गरेर आन्दोलनमा मुद्दा हालेर सुहानै पारिदियो। मैले अस्तिदेखि उहाँहरूलाई भनिरहेको छु तपाईँहरू बडा होस गर्नुहोस् है, अब यही चरण हुन्छ। एक यो अहिलेको जुन एमओडीको प्रश्नको कुरो उठाएर एकजना त्यो मान्छे हिँड्यो, पहिलो कुरो त मलाई बुझ्नमा आएको, मलाई सुन्नमा आएको नेपाली नागरिक होइन, दार्जिलिङको हो, त्यसकारण उहाँ नेपाली नागरिक होइन।
होइन, उहाँ दार्जिलिङको इन्डियन नागरिक हो, प्रवासी नेपाली।
एक 1947को ट्रिटीले नियुक्त भएको गोर्खाली नेपाली नागरिक हो, इन्डियाको नागरिक होइन। इन्डियाको नागरिकलाई पे कोड लाग्दा हामीलाई आपत्ति पनि छैन, उहाँहरूले बुझ्ने कुरा हो। हामीसँग लड्दा सहयोग मात्रै गरे उहाँहरूलाई। अब उहाँले अहिले एमओडीले त्यो गरिरहेछ भने यो त्यहाँको ब्रिटिस गभर्मेन्टको प्रतिनिधि र नेपालको प्रतिनिधि राजदूत सहित भएर टेक्निकल कमिटीमा यो छलफल भएर यो दुईटा देशको विषयको इस्यु भइसक्यो। यो दुईटा देशको विषयको इस्यु पनि अब त गोर्खा र एमओडीको कुरो होइन नि त, यो त अहिले वार्ता भइरहेको छैन, ढिला भइरहेछ, बेग्लै कुरा हो। तर नेपाल सरकारले पनि यो मेरो इस्यु हो भनेर त पत्राचार गरेर ग्रहण गर्यो, ब्रिटिसले पनि ग्रहण गर्यो। भनेपछि दुईवटा सार्वभौम देशको बिचको वार्तामा यो पत्र लिएर हिँड्ने मान्छे को हो? यदि ऊ नेपालमा आयो भने उसलाई राजकाजमा राजद्रोहमा कारवाही हुन्छ भोलि। यो कुरो सानो कुरो होइन, हेर्नुहोस्, यो नेपालको सोभरेन्टीमाथि खेल गरिरहेछ उसले। नेपालको सोभरन कन्ट्रीले वार्ताका लागि राजदूत खटाएर वार्ता भएर प्रतिवेदन बनाएको विषयमा ऊ एमओडीको कुरो लिएर हिँड्छ भने उसले नेपालको सोभरेन्टीमाथि एट्याक गरे होइन। यो कुरा दार्जिलिङका साथीहरूले पनि बुझ्नुपर्छ। दार्जिलिङको हर गोर्खाको मुभमेन्टमा हामी जस्ता मान्छे बोलिरहेछौँ र उहाँहरूलाई सहयोग गरिरहेछौँ, भागेर आउँदा लुकाइरहेछौँ। तर यो खालको व्यवहार उहाँहरूले गर्नुभयो भने दार्जिलिङका साथीहरूलाई पनि भन्नुहुन्छ, तपाईँहरू भारतीय नागरिक हो, तर तपाईँहरू नेपालको विरुद्धमा चाहिँ यस्ता मान्छेलाई पक्षपोषण नगर्नुहोस् हामीले भन्नुपर्छ। त्यसकारण गोर्खा साथीहरूलाई मैले भने यसको बारेमा चर्चै नगर्नुहोस्, यो कुनै तुक्कै कुरा होइन, यो वार्तामा गइसकेको कुरा हो। हाम्रो प्रतिनिधि सभाले कमिटी गठन गर भनेर निर्देशन दिइसकेको कुरा हो एक। दोस्रो कुरो, अहिले फेरि यो कुरोहरू किन उठ्यो भन्दाखेरि जब यो कोभिड पछाडि हामी अन्तर्राष्ट्रिय सम्मेलनको कुरो व्यापक रूपमा गयो र खास गरी कहिलेबाट खुस्क्यो भन्दाखेरि अस्तिको जुन जुम मिटिङ थियो त्यो जुम मिटिङमा पैसा लगायतका कुराहरू सबै कुराहरू जब छलफल हो र कहाँ गर्ने, लन्डनमा गर्दा यो फाइदा, नेपालमा गर्दा जब यो कुरा उठ्यो त्यसको पछाडि यो आयो। ओके, त्यसकारण यो भाँड्नका लागि हो, तर भाँडिनेवाला छैन।
हो हो।
अब यसमा खालि खतरा एउटा के कुरा मात्रै हो भने हाम्रा भूतपूर्व साथीहरू आपसमै तर्क वितर्क वार्ता गरेर अब विवादित भयो भने त यो फेरि पनि गयो, तर उहाँहरू युनाइटेड भएर बस्नुभयो भने हामीले यत्रो जिम्मा लिएर यत्रो कन्फरेन्सको तयारी हामी गरिरहेछौँ। हामीले कन्फरेन्स गर्न हामीलाई पैसाको अभाव भयो भने ल विदेशीहरूलाई ल्याउँला, होटलमा नराखौँला, हाम्रो माथि 250 जनाको हल बनिएको छ त्यहीँ राखेर भए पनि गराउँला। मैले उहाँहरूलाई भने तपाईँहरू CNN, BBC यस्तो खालको मिडिया ल्याउने कुरामा चाहिँ अहिले अब प्राथमिकता दिनुहोस्। 75 जना साउथ एसियाको त हामीले फाइनल गरिसक्यौँ। यहाँ तपाईँको साउथ एसियाबाट पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का, नेपालबाट आउने मान्छे त हिजो कोही मन्त्री भएका मान्छेहरू आइरहेछन्, कोही कोही तपाईँको 75 जनालाई त हामीले उनीहरूले ओके गरिसकेका छ।
सर यो मैले पनि हजुरले भन्नुभएको जस्तै त्यो जुम मिटिङमा जब आर्थिक कुराहरू भयो, जुन प्रोजेक्टका कुराहरू भयो होइन, अब हाम्रो नेक्स्ट एक्सन के हो भन्ने कुरा भएपछि अचानक यो एमओडीको चिठी। तर मैले टेकेन्द्र दल देवानजीसँग, मेजर साहबसँग धेरै सँगै काम गरेको छु, धेरै पटक अन्तर्वार्ता गरेको छु, उहाँले गर्नुभएको क्रेडिटको कुराहरू पनि मैले रेकर्डमा राखेको छु, त्यसलाई पब्लिस गरेको छु।
एक्ज्याक्टली
तर उहाँले धेरै पटक चाहिँ जहिले पनि यो इन्डियन पे कमिसनको मात्रै कुराहरू चाहिँ बढी लागू गर्न कोसिस गर्नुहुन्छ।
राज, यसमा तपाईँले हेर्नुहोस् न, उहाँ कहाँको नागरिक?
मैले उहाँलाई धेरैचोटि भनेको छु किन गर्नुहुन्छ भनेर,
उहाँ भारतको नागरिक भएको हुनाले उहाँले त पे कोड माग्नै पर्छ त। हाम्रा साथीहरूले यो कुरो प्रश्न गरिदिनु पर्यो नि त, ऊ त भारतीय नागरिक हो नि त।
एकचोटि क्लियर गरिदिनुहोस् न सर, यो के खास यो।
उनी टेकेन्द्र देवान भारतीय नागरिक हुन्, तपाईँहरू सबैले भनेको अनुसार अस्ति पनि साथीहरू उनी हुन् भने ट्राइपाइटाइट एग्रिमेन्टमा त एउटा इन्डिया, एउटा बेलायत, एउटा नेपाली हो भनेपछि हामीलाई पो पे कोड लाग्नु हुँदैन भारतीय भन्ने हाम्रो दाबी हो त, किनभने हामी सोभरन कन्ट्रीका नागरिक हौँ।
हो हो नि, हो नि।
भारतीय नागरिक यदि गोर्खा ब्रिगेडमा इन्डियाले ब्रिटिसले लान्छ भने ऊ त भारतीय नागरिक नै हो नि त। त्यो त भारत र ऊ जे गर्छ गर्छ, हाम्रो सरोकार कुरा होइन। अब त्यसकारण ऊ हिजो कोलोनी भएको कारणले गर्दा त्यति बेला त डोमिनियन थियो नि त इन्डिया त, किनभने स्वतन्त्र राष्ट्रको रूपमा एग्रिमेन्ट गरे होइन। जति बेला त्रिपक्षीय सन्धि भयो त्यति बेला भारत त स्वतन्त्र थिएन नि त, त्यही कारण डोमिनियन गभर्मेन्ट अफ इन्डिया भनेको छ नि त त्यहाँ। डोमिनियन गभर्मेन्ट अफ इन्डियाको नागरिकले त पे कोडै अनुसार पाउने हो। त्यसकारण मैले हाम्रा साथीहरूलाई अलिक चलाक पनि हुनुहोस् न, अब त भने तेरो हकमा बोल त भारतीय नागरिक होस्, हाम्रा हकमा यो पे कोडको कुरा उठाइस् भने अब चाहिँ तेरा विरुद्धमा लिगल एक्सनमा हामीले जानुपर्ने हुन्छ भनेर सशक्त बोल्नुहोस् न, किनभने त्यो त भारतीय नागरिक हो नि, भाषी पो नेपाली हो त। अनि उसले त त्यही माग्ने हो भनेपछि उसले एमओडीमा गएर भारतीय पे कोडको कुरा गर्छ भने ब्रिटिसलाई भोलि हामी यही कुरो अन्तर्राष्ट्रिय सम्मेलनमा उठाउँछौँ नि, यी कुरा त हामी बोल्छौँ नि। जबकि भारतको आर्मीले उति बेला यहाँ होटल सोल्टी होटल ग्रान्डमा त्यति बेला हामीले सम्मेलन गर्दा गोर्खा ब्रिगेडमा संलग्न भएका जर्नेलहरू स्वयं खण्डुरी सहित, खण्डुरी होइन अर्को के एउटा मेहतासहित यहाँ आएर त्यही सम्मेलनमा यो एक बराबर हुनुपर्छ ब्रिटिस र नेपालीहरूको, यसमा हाम्रो भारतीयहरूको कुनै चासो छैन भने त उनीहरूले बोलेका छन् त त्यति बेला। अनि यो को हो यो मान्छे? त्यस कारण यसलाई डोज नपुग्या हो। यसलाई चाहिँ प्रश्न के गरिदिनु पर्यो भने हाम्रा साथीहरूले यसले यो बोल्यो त्यो बोल्यो भनेर रिसाउने होइन, ऊ भारतीय नागरिक हो, उसको गभर्मेन्ट त्यति बेला डोमिनियन गभर्मेन्ट थियो, त्यसकारण उसले पाउने चाहिँ भारतीय पे कोड अनुसार नै हो। तर नेपाली जनता चाहिँ त्रिपक्षीय सन्धि अन्तर्गत सार्वभौम सत्ता सम्पन्न नेपाली राष्ट्रका नागरिक भएको र राणाहरूले बराबर हुनुपर्छ, इक्वल फुटिङ हुनुपर्छ भनेर भने हुनाले हामीलाई बराबर हुने हो, उसको त बराबर हुने होइन नि त भने कारणले यो कुरो एउटा त यो कुरो भन्नुपर्छ। दोस्रो कुरो 1947को ट्रिटीको बारेमा जब हाम्रो गभर्मेन्टले नै फर्मल्ली यो रिभ्यू गर्ने भनेर भनिसकेको स्थिति छ, यो सबै कुरा स्थिति भइसकेको छ भने अब यसबारेमा धेरै चर्चा गर्ने होइन। म साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई आह्वान के गर्छु भने सबै कुरा छोड्नुहोस्, बिर्सिनुहोस्। अब सम्मेलन मोस्ट प्रोबेबली उता अनसन बस्या बेला यता सम्मेलन हुन्छ, या एक हप्ता अगाडि या एक हप्ता पछाडि हुनसक्छ, सम्मेलन भएर। मेरो चाहना चाहिँ के हो भन्दाखेरि उहाँ अनसन भइराखेको बेला उहाँको अनसनको भिडियो यहाँ हाम्रो सम्मेलनको उद्घाटनमा देखाउने, ओके, र उहाँबाट उहाँहरूले सम्बोधन गर्ने। हामी त्यो अनसन गर्नेहरूले 5-6 दिन बसेका हुन्छन्, फाइटिङ फर our right भनेर त्यो बोल्न नसकी उनीहरूले बोलेको कुरा यहाँ उनीहरूले सुनाएपछि हामी उनीहरूलाई आह्वान गर्छौँ यहाँका अन्तर्राष्ट्रिय सम्मेलनका यो प्रतिनिधिहरूलाई, यो संसारलाई अपिल गरिदिनुहुन्छ, मर्न लागेको छ त्यो लन्डनमा, तपाईँहरूलाई अपिल गरिदिनुहोस् मान्छेको ज्यान बचाउन। उनीहरूले अपिल गरिदिन्छन् संसारभरि, यो मर्न नदेऊ यी मान्छेहरूलाई, तिम्रो अन्याय छ भनेर। यही सम्मेलनबाट हामीले 4 जना शीर्षस्थ मानव अधिकारका मिजानुर रहमान जस्तो बङ्गलादेशबाट आउने प्रतिनिधि, जसले 8 वर्ष मानव अधिकार आयोगको अध्यक्ष भएर बसेको छ त्यहाँ, प्राइम मिनिस्टरको इन्फर्मल सल्लाहकार जस्तो मान्छे हो, त्यस्ता खालका मान्छेहरू, पाकिस्तानबाट त्यस्तै मान्छे, डेनमार्कबाट त्यस्तै मान्छेलाई बोलाइदिएपछि के हुन्छ बेला? त्यसैले बेलायतले म अनुरोध गरिरहेको छु पटक पटक, यो सम्मेलन हुनुभन्दा अगाडि समस्याको समाधान गर।
अब म केही जिज्ञासाहरू पनि राख्न चाहन्छु, जुन अघि हामीले सारमा कुरा गऱ्यौँ। आजको राजनीतिको अवस्था यो राजनीति नै होइन भन्नुभयो हजुरले, होइन? किनकि उहाँहरूसँग त्यो राजनीतिक चेतनाको नै अवसान भइसकेको छ। अब उहाँहरू भनेको अब रिटायर हुनु बाहेक अर्को विकल्प छैन। दोस्रो पुस्ताका अहिले भएका चलायमान देखिएका नेताहरूमा पनि त्यो क्षमता देखिँदैन।
अब उहाँहरूलाई गर्न दिउँ, प्रमाणित गर्नुभयो भने रहेछ, होइन अर्को त उपाय नै छैन नि त, अर्को शक्ति छैन।
फेरि एकचोटि खाल्डोमा जाने,
उहाँहरूले लिएर जानुभयो भने हामीले सहयोग गर्न सक्ने वातावरण बन्न सक्छ।
तपाईँहरूको सहयोग लिएला न त्यो स्कुलिङबाट आएकाहरू,
अब लिएनन् भने त बाटो क्लियर छ नि त, त्यसपछि लिएनन् भने हो।
त्यही स्कुलिङ होइन ढुङ्गा हान्ने महेश बस्नेतको शब्द सुन्नुभयो नि,
तर बेनिफिट अफ डाउट हामीले के दिनुपर्छ भने यो सबैबाट त केही सिक्नु भयो होला नि अहिले पनि।
उहाँहरूले सिक्नुभयो जस्तो लाग्छ सर हजुरलाई? हजुर त धेरै विद्यार्थीलाई, कमसेकम पचासौँ हजार विद्यार्थीलाई कानुनको,
म त ए बाबा, म त टिचर हो, मैले त के देखाएको छु भने मैले पढाएको जतिसुकै लद्दु विद्यार्थी पनि 5 वर्षमा पास भएर जान्छ। त लद्दु अब मैले चाहिँ के ठान्नुपर्छ भने उहाँहरूले सिक्नुहुन्छ नि भन्ने, सिक्नु भएन भने होला, तर त्यहाँभित्र कतिपय राम्रा मान्छेहरू छन्, म चिन्छु, तर उनीहरू कुण्ठित छन्।
तर यी त यी लद्दु होइनन्, देखिएन देखिएन।
जस्तो उनीहरू अलिकति लजाउने नगर्ने, जस्तो म देख्छु नि, जस्तो त्यो कम्युनिस्ट पार्टीभित्र यो लेखनाथ नेउपाने जस्तो पनि देख्छु होइन, त्यो ठाकुर गैरे जस्तो पनि देख्छु, अनि नेपाली काङ्ग्रेसभित्र पनि त्यस्ता थुप्रो देख्छु क्या, त्यही गुरु नेउपाने।
आजको मितिमा तपाईँलाई अधिकार दियो अदालतले, ल प्रोफेसर साहब अब प्रधानमन्त्री चुन्ने काम तपाईँको, यो देशलाई कसरी अगाडि बढाउने भन्नुभयो भने आफू बाहेक कसलाई प्रधानमन्त्री तपाईँ विश्वास गर्न सक्नुहुन्छ?
म एउटा सचेत किसान,
व्यक्तिको नाम भन्नु पर्यो जो
नाम चाहिँ अहिले ठ्याक्कै अब भन्न सक्दिनँ, तर मैले खोजेर ल्याउने व्यक्ति को हुन्छ भन्दाखेरि होइन, 24 घन्टामा म खोजेर ल्याउन सक्छु।
त्यो त तपाईँसँग खोज्ने समय नै छैन, तपाईँलाई 24 घन्टा अदालतले अनुमति दिएको छ।
म एउटा सचेत किसान।
त्यसले जनताले त्यसलाई चित्त बुझाउन सक्दैनन्।
अब बाँकी चाहिँ होइन,
यसको मतलब तपाईँ तयार हुनुहुन्न, देश चलाउनु पऱ्यो भने तपाईँ तयार हुनुहुन्न अहिलेको अहिले, यसको मतलब
म त प्रधानमन्त्री हुने, मैले प्रधानमन्त्री हुने मैले सोच राखेकै छैन।
होइन। तर तपाईँ कानुनको पूर्व चाहिँ महाधिवक्ता पनि हुनुहुन्छ।
मैले भने नि, मैले यहाँ भनेकै कुरो सत्य कुरो भने म एउटा यस्तो इमान्दार किसान ल्याएर देशमा प्रधानमन्त्री बनाउँछु र उसको
कस्तो इमान्दार, यहाँ त इमान्दार कोही देखेकै छैन त जनताले।
किसान कसरी छैन भने बाबा गाउँमा तपाईँको हो, त्यसैले चलाउँछ, त्यसैले चलाउँछ, त्यसैले, किनभने उसमा इमान्दारिता छ, उसलाई चाहिँ के भने उत्पादन छ।
त्यो बिचरा किसान, मैले बुझेँ मैले बुझेँ मैले बुझेँ मैले बुझेँ हजुरले भन्नुभएको मैले बुझेँ। राजनीतिक चेतना नभएको मान्छेले इमान्दारिताको भरमै देश चलाउन सक्ला?
बाबा राजनीतिक चेतना भएका असल किसानहरू जो देशमा काम गर्न सक्छन्।
एकजनाको नाम भन्नुहोस् जसको लागि तपाईँ देश अहिले जिम्मा दिन सक्नुहुन्छ।
मैले साँच्चीकै प्रधानमन्त्री बनाउनु पर्यो भने माथि यो मेरो कलेज जाने ठाउँमा एकतिर धाबा तामाङ भन्ने एकजना छन्, उनी दोकान पनि चलाउँछन्। उनको विशेषताको बारेमा भनिदिउँ, उनले 12वटा ड्रम जोडेर माछा पनि पालेका छन्, ओके, उसले तरकारी पनि रोपेका छ, ट्रक पनि चलाएको छ र उसले समृद्ध जीवन र बिहानदेखि बेलुकासम्म काम गर्छन्। छोरा ट्रक चलाउँछन्, बाबु यो गर्छन्। भनेपछि मलाई लाग्छ यसरी नै यो देश बनाउने र चलाउने, त्यति गरिदिए देश चल्छ। म धावा तामाङलाई ल्याएर प्रधानमन्त्री बनाउँछु।
तपाईँले बनाएको प्रधानमन्त्रीलाई के यो आदेश दिन सक्नुहुन्छ? तपाईँ भन्न सक्नुहुन्छ कि गैर आवासीय नेपालीहरूको नागरिकताको निरन्तरताको अभियानलाई इमिडिएट इम्प्लिमेन्ट गर्नुहोस्?
म त्यो प्रधानमन्त्रीलाई उनको सल्लाहकार भएर बसेर गर्छु।
कति घन्टाभित्र गर्नुहुन्छ? कति घन्टाभित्र लगाउनुहुन्छ?
उहाँहरूले पहिला राजनीति छोड्नुहुन्छ, उहाँहरूले राजनीति बन्द गर्नुहुन्छ, एमाले काङ्ग्रेस वा पार्टी होइन, त्यो उहाँ बसेर गर्न पाइँदैन।
राजनीतिक पनि त नागरिकको अधिकार हो नि,
यहाँ आउनुहुन्छ, गर्न पाउनुहुन्छ। उहाँ बसेर देशका लागि काम गर्छु भनेर यहाँ आएर सम्मेलन गरेर कमिटमेन्ट गरेर म काङ्ग्रेस एमाले यो होइन, म एनआरएन हुँ, म उहाँ बस्छु, यहाँ ज्ञान र ल्याउँछु भनेर भन्नुहुन्छ भने उहाँहरूलाई दिउँ।
राजनीति चाहिँ गर्न पाइएन तर राजनीति नगरिकन कसरी डेभलपमेन्ट हुन्छ?
यहाँ आएर गर्नुहोस् न, यहाँ बसेर गर्नुहोस् न। अमेरिका बसेर मेरो देशको राजनीति गर्ने उहाँले यहाँ आएर गर्नुहोस् न, मसँग जोत्नुहोस्, मसँग खन्नुहोस्, पार्टी प्रचारमा हिँड्नुहोस्, अनि त्यसपछि नागरिकता लिनुहोस्, त्यसपछि प्रचारमा जानुहोस्, देश चलाउनु भन्नु। उहाँ बसिया छ एमाले र काङ्ग्रेस भएर, उहाँ लड्नुहुन्छ, उहाँबाट धारे हात लगाउनुहुन्छ, त्यो प्रचण्डे चोर, माधव नेपाल चोर, केपी ओली चोर, युवराज सङ्ग्रौला चोर उहाँबाट भन्नुहुन्छ। अनि यहाँ अनि उहाँलाई नागरिकता हो यो देशको नागरिक हो, दिने हो, तर उहाँहरूले पनि केही सर्टेन यो अब उहाँ गएर बस्नुभयो फाट्ट फाट्ट दिने चाहिँ होइन, उहाँहरूले आउनुपर्छ र पहिला देशप्रतिको
अझै पनि तपाईँमा पनि केही डर छन्, केही कन्फ्युजन छ जुन अहिले नेताहरूमा छ।
डर छैन, म डर छैन, डर छैन, एक रति पनि डर छैन। उहाँहरूले राष्ट्रप्रतिको अघि मैले एउटा शब्द भने यो स्वाभिमान प्रमाणित गर्नुपर्छ। त्यो प्रमाणित उहाँहरूलाई कसरी गर्नुपर्छ म भन्दैछु, तपाईँहरू विद्वान हुनुहोस्, देशमा आएर राजनीति गर्नुहोस्, तर अमेरिकामा बसेर त्यहाँ काङ्ग्रेस र कम्युनिस्ट अनि समाजवादी भएर यहाँको राजनीति नबाँडिदिनुहोस्।
यसको मतलब उहाँहरूले जुन बाहिर बसेर जुन कङ्ग्रेसको, राप्रपाको अथवा कम्युनिस्टहरूको, विशेष गरेर कम्युनिस्टहरूको बढी राजनीतिक बाहुल्यता छ जनसम्पर्क समिति सहित, भनेपछि उहाँहरूले आफ्नो बाटो आफै बिगार्नु भयो,
हो, उहाँहरूले
उहाँहरूप्रतिको विश्वास गुम्यो।
उहाँले आइडियोलोजी राख्न पाउनुहुन्छ, कुनै नेतासँग चिनजान, तर सङ्गठन बनाएर त्यहाँबाट यहाँ बाँडिदिने, यो अहिलेको यो क्राइसिस क्रिएट हुनमा होइन, यो अहिलेको यो जुन क्राइसिस क्रिएट हुनमा नेपालभित्रको पोलिटिक्समा उहाँहरूको भूमिका छैन।
हजुरले हेर्नु भएको छ नि कति लडाइँ भएको छ त्यहाँ, छ
म कुनै दिन बोलौँला को कसले के के गर्नु भएको छ भनेर।
छ छ प्रत्यक्ष
अनि यहाँको देश उहाँहरूलाई चाहिँ वास्तवमा साँच्चीकै छुचो सरकार हुने हो भने म यसो भनौँ न, तपाईँ एउटा कुरा मान्नुहुन्छ, ठिक छ, उहाँहरूलाई भोलिपल्टै नागरिकता दिन म तयार, तर राजनीति भाँड्नेलाई झुन्ड्याउन तपाईँ तयार? 50जना मान्छे जो यहाँ खेलेका थिए, खेलिरहेछन्, झुन्ड्याउन तपाईँ तयार?
हुनु पर्यो यदि देश चाहिन्छ भने।
उहाँहरूले बिगार्नु भएको छ यहाँ। उहाँहरूले पैसा दिएर नेतालाई पैसा बाँडी बाँडी तपाईँ यो गर्नुहोस् नभन्ने भने यो हुन्छ? त्यसैले यसको विरुद्ध तपाईँहरूले लड्नु पर्यो होला।
त्यो मात्र होइन, नेताजीहरूको कालो पैसालाई सेतो पनि उहाँहरूले बनाउनु।
अनि के त त्यो त मैले भनेको छु नि, देखाएको छैन, नदेखेको कुरा भन्दिनँ है।
मैले देखेको छु, त्यही भएर मैले भने।
हो, तपाईँले भन्नुभयो, तर उहाँहरूले चाहिँ अनि उहाँहरूलाई नागरिकता त त्यसकै के का लागि चाहियो होला नि त। तर एउटा कुरा प्रश्न, अघि तपाईँले भन्नुभएको जुन डक्टर थियो नि, ऊ आउँछ भोलि नागरिकता पाउनुपर्छ, म अहिले पनि यो भन्छु।
म यतिखेर भन्छु, डाक्टर मलाखालाल श्रेष्ठज्यू जुन अहिले जर्मनको हनोफरको,
तपाईँको अर्को एकजना कम्प्युटर, यस्ता डाक्टर र देश बनाउने
यति धेरै हुनुहुन्छ नेपाल बाहिर विद्वानहरू, ट्यालेन्टहरू।
उहाँहरू आउनुहोस्, उहाँहरूलाई दिनुपर्छ। तर राजनीति अमेरिकामा बसेर भोलि यहाँ प्रधानमन्त्री हुनेलाई नागरिकता दिनु हुँदैन, राजनीति गर्नेलाई।
दुईवटा कुरा, हिजोको राजनीति, अहिलेको वर्तमान राजनीति राजनीति होइन, अबको राजनीतिमा नयाँ परिवर्तनको खाँचो छ र विकासमुखी हुन्छ, त्यो हुन्छ, तपाईँको विश्वास छ, हामीले गरे पनि नगरे पनि तपाईँको विश्वास छ। गैर आवासीय नेपालीहरूको नागरिकता निरन्तरतालाई तपाईँले निर्णय गर्न सक्ने ठाउँमा तपाईँ पुगेपछि वा तपाईँले चुनेको मान्छेलाई त्यो गर्नलाई तपाईँ अनुमति दिनुहुन्छ, तर शर्तसहितको।
शर्तसहित उहाँहरूले दुई तिनवटा कुरा प्रश्न, एउटा यहाँ आएर राजनीति गर्नु पर्यो, उहाँ राजनीति गर्न पाइँदैन एक।
राजनीति यहाँ आएर गर्नु पर्यो, उहाँ गएर राजनीति गर्न भएन, पाइँदैन।
अनि उहाँहरू उहाँ ग्रिन कार्ड लिएर उहाँको नागरिकता लिने हो भने उहाँले रोज्नुपर्छ, तपाईँ नेपालको नागरिक उहाँको सहायक नागरिक वा उहाँको नागरिक नेपालको सहायक नागरिक, दुईटा नागरिकता बन्नुपर्छ।